नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको विकास र समृद्धिको बारेमा होइन, शान्ति सुरक्षाको बारेमा होइन, दसैँको माहौल ह्वात्तै बढेको छ र यात्रुहरूको भिडभाड बस पार्कतिर छ, जानको लागि धेरै कठिन छ। हामी त्यतातिर पनि आज जान चाहन्नौँ। हाम्रो देशमा अन्यलता छ। दसैँको मुखमा विकास र समृद्धिको कुरा होइन, महँगीको कुरा गर्न चाहन्छौँ हामी। महँगी नियन्त्रण गर्नुपर्छ सरकारले, चौतर्फी हामी दबाब दिन चाहन्छौँ आजको कार्यक्रम मार्फत। र आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रहरीको प्रशंसा गर्नुभएको छ र भन्नुभएको छ नेपाल प्रहरीले कसैले गर्न नसक्ने काम गरेको छ भनेर उहाँले खुलेर प्रशंसा गर्नुभएको छ। र उहाँले भन्नुभएको छ नेपालको शान्ति सुरक्षाको जिम्मेवारी नेपाल प्रहरीले लिएको छ भनेर। आइजिपी सर्वेन्द्र खनालले पनि भन्नुभएको छ नेपाल प्रहरीभित्र एक दुईजना मान्छे खराब छ भन्दैमा कसैलाई अथवा सबैलाई तपाईँहरूले खराब नदेख्नुहोस् भनेर सङ्केत गर्नुभएको छ। र प्रधान सेनापति पूर्णचन्द्र थापाले आज पहिलोपटक प्रधान सेनापति भइसकेपछि सञ्चारकर्मीहरू सामु देशको पछिल्लो समयको बारेमा, नेपालको राष्ट्रियतामाथि भएको आक्रमणको बारेमा निगरानी गरिरहेको नेपाली सेनाले बताउनु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ, किनभने आज हामी कञ्चनपुरतिर जान चाहन्छौँ। निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 75औं दिन हो, तर दोषीलाई अझै पनि सरकारले सार्वजनिक गर्न सकेको छैन, पक्रन सकेको छैन र उच्चस्तरीय छानबिन समितिको प्रतिवेदन पनि बाहिर आइसकेको छ र यतिखेर बहसको विषय भएको छ। दोषी को हो त? तपाईँहरू सबैलाई थाहा छ। आजको कार्यक्रममा हामी यसको वास्तविकतामा गएर विशेष चर्चा गर्न चाहन्छौँ र निर्मला पन्तको हत्यापछि बलात्कारपछि जुन किसिमको घटना भयो नेपाली राजनीतिमा तरङ्गित भएको छ र यो प्रकरणको बारेमा निकै चर्चा पनि भएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा। तर त्यतिखेर एसपीको रूपमा कञ्चनपुरमा बसेर काम गर्नुभएका निलम्बित एसपी डिल्लीराज बिष्ट आजको जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि, यहाँलाई, यहाँको चाहिँ प्राइम टाइम टिभीलाई र नेपाली रेडियो नेटवर्क जनता जान्न चाहन्छन् कार्यक्रमलाई पनि धन्यवाद दिन चाहन्छु।
बिष्टजी, निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणको वास्तविकता के हो आज जनता जान्न चाहन्छन्, तपाईँ बताउनुहोस्।
अब हेर्नुहोस्, सबभन्दा पहिले अब पुरै वास्तविकताको कुरो गर्नुभयो, यसको पृष्ठभूमि चाहिँ म पहिले भन्न चाहन्छु। सबभन्दा चाहिँ कञ्चनपुर जिल्ला चाहिँ विभिन्न किसिमले चाहिँ चुनौतीपूर्ण जिल्लाको रूपमा चाहिँ मानिन्छ र यो चाहिँ म करिब करिब पुसको अन्तिमतिर चाहिँ जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको प्रहरी प्रमुख को रूपमा चाहिँ जिम्मेवारी सम्हालेको थिएँ र त्यसपछि पुसदेखि तपाईँको जेठसम्म, असारसम्मको कुरो गरौँ पहिले।
आजसम्म आइपुग्दाखेरिको अवस्था
असारसम्मको चाहिँ शान्ति सुरक्षाको स्थिति राम्रो थियो, सबल थियो, सुदृढ थियो।
एकदम राम्रो थियो, असारपछि कसरी बिग्रियो त?
अब असारपछि साउनको पहिलो हप्तामा, अब साउनको पहिलो हप्तामा चाहिँ भीमदत्त नगरपालिकाले चाहिँ कर वृद्धिको निर्णय गर्यो। त्यसको निर्णयको विरोधमा चाहिँ ट्याक्सी, टेम्पो, अटो रिक्सा, ट्र्याक्टर आदि चाहिँ तिनले चाहिँ आन्दोलनको घोषणा गरे। कर वृद्धिको उसमा घोषणा गरेपछि विभिन्न समूहले त्यसमा चाहिँ सहभागिता जनाए। जनाएपछि फेरि चाहिँ के भयो भने नगरपालिकामा अलिकति भनौँ न तनाव हुन खोज्दाखेरि, ढुङ्गामुढा हुन खोज्दाखेरि चाहिँ सामान्य लाठीचार्ज भयो र त्यसले गर्दाखेरि बात अलिकति सदरमुकाम तनावपूर्ण भयो।
त्यो कुरा सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ।
अब थाहा छ हजुर
तर साउन 10 गते निर्मला पन्तको बलात्कारपछि हत्या भयो नि, कसले गर्यो त्यो भन्नुहोस् त? तपाईँ आज बताउन सक्नुहुन्छ?
हो।
तपाईँ जनताको कठघरामा हुनुहुन्छ,
अब सुन्नु, नै म जनताको कठघरामा छु र सबभन्दा पहिले त त्यही प्रसङ्ग त्यहीँबाट आयो र पहिले आन्दोलन चाहिँ नगरपालिकाको विरुद्धमा चाहिँ भइरहेको थियो। त्यसमा प्रतिरक्षा चाहिँ भनौँ तोडफोड र आगजनी हुन नदिनु प्रहरीको दायित्व थियो र त्यसमा चाहिँ 6-7 गतेको आसपासमा चाहिँ त्यो लाठीचार्ज भएको छ र त्यसपछि आन्दोलन निरन्तर चलिरहेको अवस्था छ र त्यसको लगत्तै के भयो, यता त निर्मला पन्तको चाहिँ हत्या, बलात्कारपछि हत्या भयो र यो घटना सँगसँगै
कसरी भयो भन्नुहोस् त? त्यसका आधारहरू, तथ्याङ्कहरू तपाईँ दिनुहोस् न, आज तथ्यहरू जनतालाई बताइदिनुहोस्।
अब तपाईँको अब के छ भने पहिलो कुरो त घटना चाहिँ अब यही हो भनेर अहिले भन्नुभन्दा पनि घटना चाहिँ कसरी भयो हो।
कसरी भयो त घटना?
अब पहिलो कुरो
घटनामा को को संलग्न छ आज तपाईँले त्यो पनि बताउनुपर्छ बिष्टजी।
घटनामा संलग्न भनेको त अनुसन्धानबाट खुल्दै जाने कुरो हो, खुलाउँदै थियौँ हामी र अहिले पनि अनुसन्धान चलिरहेकै छ र केही शङ्कास्पद व्यक्तिहरूको चाहिँ भनौँ न उसको अनुसन्धान भइरहेकै छ। तर घटना चाहिँ कसरी भयो भन्ने हिसाबमा चाहिँ अब दिउँसो भएको घटना चाहिँ त्यति बेला चाहिँ दिउँसै भएको घटना देखिन्छ। 10 गते चाहिँ दिउँसो चाहिँ ट्युसन पढ्न गएको अवस्था 11 बजे 2:15 बजे चाहिँ त्यहाँबाट निस्केको अवस्था हो नि। अब 2:15 बजे त्यहाँबाट निस्केको भनिएको छ र अनि चाहिँ 4 बजे चाहिँ केही भनौँ न महिलाहरूले चाहिँ त्यो साइकल चाहिँ देखेको अवस्था छ। 4 बजे चाहिँ म त्यहाँ 3-4 घन्टाको चाहिँ डिफ्रेन्स परेको छ त्यो ट्युसन।
अनि त्यतिखेर नेपाल प्रहरी कहाँ थियो?
त्यति बेला नेपाल प्रहरी चाहिँ कार्यक्षेत्रमै थियो र काम गरिराखेकै अवस्था थियो। तर त्यति बेला चाहिँ हराएको जानकारी थिएन।
तपाईँलाई जानकारी थिएन?
हराएको जानकारी त राति मात्रै रातिमा
कति बजे थाहा पाउनुभयो तपाईँले विष्टजी?
हो। मैले त अब मेरो भनौँ न अस्थायी प्रहरी पोस्ट छ त्यहाँ। अस्थायी प्रहरी पोस्टले तपाईँको 12:30 बजे चाहिँ अथवा 12:35मा त्यो चाहिँ उहाँहरू खोज्दै आएको कुरो चाहिँ जानकारीमा आएको छ। र अब 12:35मा चाहिँ राति
12:35मा राति, मध्यराति पुग्यो त्यहाँ निर्मलाका आमा बुवा पुग्यो।
आमा बुवा चाहिँ आइपुगेको अवस्था हो।
अनि तपाईँले छ नि निर्देशन दिनु पर्दैन?
अब निर्देशक यसो हो।
तपाईँ जिल्लाको प्रमुखको नाताले गएर अपराधीलाई पक्री, को छ अपराधी, कसरी भयो घटना भनेर तपाईँले निर्देशन दिनु पर्दैन विष्टजी?
अब ठिक छ, नै उहाँहरू आउनुभयो भएपछि त्यहाँ सैसाब कार्यरत हुनुहुन्थ्यो। उहाँहरूसँग चाहिँ कुरो भयो र कुरो भएपछि उहाँहरू चाहिँ अब त्यो भोलि चाहिँ बिहान चाहिँ भनौँ न 4 बजे नै त्यहाँ चाहिँ जाने, त्यो भनौँ न जुन घरमा ट्युसन पढ्न गएको थियो त्यो घरमा जाने र त्यहाँ चाहिँ सर्च गर्ने कुरो भयो।
होइन, राति नै जानुपर्ने होइन। नेपाल प्रहरी भनेको त जनताको साथी हो नि विष्टजी।
राति त जाने होइन, उहाँहरूको बिचमा सहमति भयो त अब चाहिँ मैले चाहिँ नै रोकेको छैन त्यहाँ।
तपाईँले रोक्नु भयो नि त, इन्सपेक्टरलाई भन्नुभयो अहिले चुप लाएर बस,
त्यो होइन, इन्सपेक्टर साहबलाई वडा प्रहरी कार्यालयको इन्सपेक्टर साहबको चाहिँ त्यो जिम्मेवारी क्षेत्र पनि हो, गृह क्षेत्र पनि हो, त्यो खेतबारी पनि उहाँहरूकै हो।
तपाईँले भन्नुभयो अहिले सुत, त्यही गर्नु पर्दैन, त्यहाँ जे भयो होस् छोडिदे, बाहिर त्यही आएको छ।
होइन होइन, त्यो कुरो चाहिँ धमला सर त्यो कुरो होइन। त्यो उहाँ बिहान होइन, त्यही त बाहिर आएको कुरो र भित्र अनुसन्धानमा भएको कुरोमा भिन्नता हुन्छ नि त। एउटा कुरा बाहिर आएको जति कुराहरू हुन्छ नि सबै कुरा सही हुन्छ भन्ने छ र भने। त्यही हुनाले मैले के भन्न चाहेँ भने मैले सबै यत्रो चाहिँ कञ्चनपुर वासी दाजुभाइ दिदीबहिनी, आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले सुनिराख्नु भएको छ नि, हेरिराख्नु भएको छ, हो हेरिराख्नु भएको हो।
आज सबैले हेरेका छन्, तपाईँलाई सुनेका छन्।
त्यसै उसमा चाहिँ के छ भने
किनभने आज जनता जान्न चाहन्छन् कार्यक्रम टेलिभिजनमा पनि रेडियोमा दुवैमा छ।
हो अब
नेपाली रेडियो नेटवर्कमा मार्फत पनि तपाईँलाई जनताले सुनिरहेका छन्, प्राइम टिभी मार्फत हेरिरहेका छन्।
हो त्यो सबै हो। अब त्यही कुरा म क्लियर गर्न चाहेँ। आउनुभयो र त्यो आएर चाहिँ के भने भोलि चाहिँ बिहान चाहिँ 4 बजे आउने सहमति भएर चाहिँ उहाँहरू जानुभएको कुरो छ मेरो सही साहबले रिपोर्ट गरे अनुसार। अनि दोस्रो कुरो बिहान चाहिँ उहाँहरू चाहिँ इलाका के अरे वडा प्रहरी कार्यालय महेन्द्रनगरमा पुग्नु भएको छ। आमा र केही भनौँ आफन्तहरू पुग्नु भएको छ र उहाँ चाहिँ अब हाम्रो
तर एउटा कुरो अब तपाईँले मैले बिचैमा रोकेँ विष्टजी, तपाईँले मध्यराति मेरो छोरी हराइन्, के भयो खोजिदिनु पर्यो भनेर यदि निर्मलाको आमा बुवा तपाईँ कहाँ आइसकेपछि, नेपाल प्रहरी कहाँ आइसकेपछि त्यतिखेर तत्काल तपाईँले एक्सन लिनुपर्छ पर्दैन?
लिनु पर्थ्यो, नै निलो लिनु पर्थ्यो
आज तपाईँको कमी कमजोरी हो कि होइन? त्यसमा तपाईँले आज जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत भनिदिनुहोस्, मेरो गल्ती भयो, त्यसमा मैले निर्देशन दिनु पर्थ्यो।
होइन। होइन धमला सर, एउटा कुरा कस्तो छ भने सबै कुरा गल्ती स्वीकार गरेर मात्रै भएन कि त्यहाँको जुन कुरो चाहिँ उहाँहरूले चाहिँ सैसाब र उहाँहरूको सहमति भयो नि, त्यो सहमतिलाई तोडेर अहिले जा भनेर भन्नुभन्दा पनि उहाँहरूले बिहान हेर्ने गरेर कुरो भइसकेको छ र बिहान होइन राति
होइन, राति नै हेर्नुपर्ने होइन। नेपाल प्रहरी भनेको त 24 घन्टा जनताको घरमा जानु पर्दैन घटना घटिसकेपछि।
यो घटना त मलाई चाहिँ मलाई रिपोर्टिङ भएको त बिहान मात्र न भएको छ, मलाई रिपोर्टिङ त बिहान मात्र न भएको छ हो।
विष्टजी,
अब एउटा कुरा के भयो भने त्यहाँ उहाँहरूको सहमति होइन
तपाईँलाई रातभरि थाहा भएन? सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्, आज जनता जान्न चाहन्छ, रातभरि तपाईँलाई थाहा भएन निर्मला पन्तको बारेमा?
रातभरि चाहिँ जानकारी भएको छैन, बिहान मात्रै जानकारी भएको छ
ए, रातभरि तपाईँलाई जानकारी भएको छैन।
हो। बिहान जानकारी।
के भयो हाम्रो नेपाल प्रहरीलाई किन थाहा हुँदैन?
अब यसो छ, यसो होइन थाहा नभएको होइन, होइन एसपी यसो छ, त्यो जिम्मे अब त्यो सबै कुरो हराएको छ भन्दामा त्यहाँ चाहिँ दिनमा चाहिँ भनौँ न एक दुईजना हराएर अब केटाकेटीहरू भागेर जाने अवस्था हुन्छ हाम्रो त्यो भनौँ न कञ्चनपुरमा चाहिँ भएको अवस्था छ।
एसपीलाई किन थाहा हुँदैन जिल्लाको प्रमुखलाई कञ्चनपुरको?
अनि त्यसले चाहिँ के भन्नु खोज तलासको लागि निवेदन लिन आउने चाहिँ देखिन्छ। त्यसैले क्रममा ट्युसन पढ्न गएको त्यसमा पनि महिला मात्रै गएको ठाउँमा चाहिँ त्यो उहाँहरू आउँदा पनि सामान्य हिसाबले आउनुभएको देखिन्छ त्यति बेला। अनि वडा प्रहरी कार्य
किनभने छोरी हराइसकेपछि निर्मलाको आमा बुवा त तपाईँ कहाँ गएको हो नि त, होइन? त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
अस्थायी
गएकै हो अस्थायी चौकीमा।
चौकीमा जानुभएको हो। अनि वडाको इन्सपेक्टर हजुर
त्यतिखेर तपाईँले तत्परताका साथ तत्कालै एक्सन लिएको भए के हुन्थ्यो?
हो लिएको भए त हुन्थ्यो ल त्यति बेला चाहिँ घटना चाहिँ भएको छ भन्ने, घटना भएको छ भन्ने कुरो भएर आएन कि हो जानु पर्थ्यो।
दोषीलाई पक्रन सक्नुहुन्थ्यो तपाईँले? घटना थाहा हुन्थ्यो? तपाईँलाई थाहा कि थियो?
तर उहाँहरूले के भन्यो, ल अब 1:15 बजिसक्यो, अब कुरो गर्दा गर्दै 1:15 बजिसक्यो, अब बिहान 4 बजे नै जान त हुन्छ, जान त जति बेला नेपाल प्रहरी 24 घन्टा काम गर्छ, नै 24 घन्टा काम गर्छ, यसो छ काम 24 घन्टा गर्छ।
2:15 बजे पनि 3 बजे पनि जानुपर्छ नेपाल प्रहरी, 24 घन्टा जानुपर्छ। अब 1 बजोस्, 2 बजोस्, 3 बजोस्, 4 बजोस् विष्टजी।
तर के छ भने जनरली घटना घटेको छ भन्ने अनुमान चाहिँ कसैले पनि त्यति बेला चाहिँ गरेको चाहिँ देखिएन कि हो।
तर एउटा बालिका हराइसकेपछि घटना घट्यो होला भनेर अनुमान गर्न सकिँदैन।
होइन, त्यो ट्युसन पढ्न हो
नेपाल प्रहरी त चनाखो भएर हरेक दिन छ नि देशको सुरक्षालाई साथ दिएको होइन, जनताको सुरक्षालाई।
हो जनताको सुरक्षामा खटिएको प्रहरी हो। कुनै कुरामा जस्तै त्योभन्दा अगाडिका घटनाहरूमा पनि प्रहरीले रेस्पोन्स नगरेको भनेको कुरो सुन्नु भएको छ तपाईँले? सुन्नु भएको छैन हो।
तर यसमा त तपाईँको त कमी कमजोरी देखियो नि त, तपाईँ चुक्नुभयो पहिलो पटक।
यसमा एउटा कुरा कुनै कुरा चाहिँ जस्तै ढिलो हो, चुक्नु भएन, 4 बजे चाहिँ जाने भन्ने सहमति भएर अहिले पनि सही साहब हामीसँगै छ, यहाँ चाहिँ हामीसँगै चाहिँ अहिले अब बसिराख्नु भएको छ। बिहान चाहिँ सेयरबाट फोटो चाहिँ सेयर गरेको छ भनेर चाहिँ वडा प्रहरीको इन्चार्ज साहबले भन्दै हुनुहुन्छ भने खोज तलासको प्रक्रियामा चाहिँ रहेको देखिन्छ त्यति बेला। हो, घटना दुःखद घटना हो, किन हत्यापछि बलात्कार नै दुःखद घटना।
आज तपाईँले खुलस्त पारिदिनुहोस् त, जनतालाई भनिदिनुहोस् त विष्टजी,
सुन्नु धमला सर, अब चाहिँ यो घटना चाहिँ जघन्य घटना हो। यो कुरालाई चाहिँ म भनौँ न यहाँलाई गम्भीरतापूर्वक म भन्छु, किनभने हत्यापछि बलात्कार, बलात्कारपछि हत्या हुनु जघन्य अपराध हो।
जघन्य अपराध हो क्या।
हो, जघन्य अपराध न, त्यो जघन्य अपराध हो, त्यो हो जघन्य अपराध हो।
एउटा 13 वर्षको बालिकालाई बलात्कार गरेर हत्या गरिन्छ भने त्यसलाई फाँसी दिनुपर्छ भन्ने जनमत पनि छ।
त्यो जघन्य अपराधमा यदि त्यो सिरियसनेस यदि चाहिँ थियो भने त्यो चाहिँ प्रहरी परिचालन नभएको भए उसलाई पनि कारवाही भागीदार हुनुपर्थ्यो। हो, सहमति भएर चाहिँ गइसकेपछि गम्भीर होइन, सिरियसनेस उताबाट नै आउनु पऱ्यो।
सिरियसनेस तपाईँहरूको गम्भीरता देखिएन, हल्का फुल्का रूपमा तपाईँले लिइदिनु भयो त्यो घटनालाई।
अहिले त हामी एउटै पक्ष, एउटा कुरा के छ भने सरकारले शान्ति सुरक्षाको लागि चाहिँ त्यो प्रहरी राखेको हो नि, प्रहरी चाहिँ प्रहरी शान्ति सुरक्षाको लागि खटिएको हो नि। आखिर हाम्रो काम नै 24 घन्टा शान्ति सुरक्षा गर्ने हो नि। हामी दत्तचित्त भएर लागेका छौँ र कहिल्यै पनि कञ्चनपुरमा त्योभन्दा अगाडि कञ्चनपुरमा कहिल्यै पनि कम्प्लेन आएको त सुन्नु भएको छैन नि। हो, पर
तर अहिले त आयो नि त अन्तर्राष्ट्रिय क्षेत्रमा कञ्चनपुर बदनाम भयो नेपाल प्रहरीको कारणले गर्दाखेरि।
हो, काम त गर्न दिनु पऱ्यो नि। पहिलो कुरो यसो छ, अब हामी एउटै पक्ष हौँ भने पीडित पक्ष प्रहरी नै सुन हो, धुमिल चाहिँ यस अर्थ भयो कि त्यो एउटै होइन होइन, काम त गर्न दिनु पऱ्यो
आज नेपाल प्रहरीको छवि धुमिल भयो। धेरैले भन्न थाले प्रहरीले नेपालको इतिहासमै पहिलो पटक छ नि यो संस्थालाई तपाईँको कारणले बदनामित भयो।
होइन। एउटा कुरा काम गर्न वातावरण त दिनु पऱ्यो।
विष्टजी,
काम तपाईँले मलाई चाहिँ हात खुट्टा बाँधेर पुरा चाहिँ हिँड्न नसक्ने गरेर पुरा बाँधेर राख्नुहुन्छ, ल काम गर भन्नुहुन्छ भने काम गर्न पाइन्छ।
तपाईँलाई अधिकार थिएन एसपीलाई, प्रमुखलाई?
यस अधिकार थियो भने बाहिर चाहिँ आन्दोलन चर्केको कुरो त मैले पहिले नै ब्याकग्राउन्डमा भने नि, त्यो चर्केको किन एब लाठीचार्ज एब क्षति चाहिँ अब त्यो अवस्था आउँथ्यो कि आउँदैन त, गोली चलाउनु पर्ने अर्को अवस्था हो त्यो होइन।
त्यो आन्दोलनले तपाईँलाई के मतलब हो? आज त आन्दोलनको कुरा होइन, निर्मला पन्तको जीवन रक्षा गर्न तपाईँ त्यतिखेर छ नि लाग्नु पर्थ्यो नि त।
एउटा कुरा दुईवटा पाटो थियो, सँगसँगै पाटो थियो। हेर्नुहोस् म
यदि तपाईँलाई त्यतिखेरसम्म घटनाको बारेमा थाहा थिएन भने एउटा बालिका कसरी हराइन्, कसले के गर्यो, कसरी हत्या गर्यो, बलात्कार गर्यो भन्ने बारेमा तपाईँहरू साँच्चीकै सिरियसनेस र गम्भीरताका साथ लागिदिएको भए आज अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल प्रहरी बदनाम हुन्थ्यो।
हजुर हो नै त्यो होइन, त्यो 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 कुरो होइन। एउटा कुरा म चौतर्फी दबाबमा चाहिँ भएको कुरो सुन्नुहोस्। अब पहिलो कुरो मलाई त भन्न दिनु, मलाई भन्न पहिलो आन्दोलनको पहिलो कुरो चाहिँ के थियो भने आन्दोलनको दबाब थियो।
तपाईँ के केमा दबाबमा पर्नुभयो भन्नुहोस् न।
दोस्रो चाहिँ डाक्टर गोविन्द केसीको उसमा चाहिँ अर्को आन्दोलनको परिस्थिति थियो। अनि त्यो अब तेस्रो कुरो चाहिँ अब त्यो घटना नै भएको अब चौथो कुरो चाहिँ अब चाहिँ भनौँ न वातावरण माहौल चाहिँ तनावपूर्ण चाहिँ अलिकति चाहिँ भनौँ न तनावपूर्ण अवस्थामा काम गर्नुपर्ने थियो, तत्काल सार्वजनिक गर भन्ने दबाब थियो। हो, अब त्यो चाहिँ तपाईँहरूको दबाब थियो, तपाईँहरूको भने अब पत्रकारसम्म पत्रकार दबाब थियो, समाजको दबाब थियो।
पत्रकारहरूको दबाब त यसै छ, आज पनि छ, भोलि पनि छ, अपराधीलाई पक्राउनुपर्छ हामी भनिरहेछौँ।
हो, अब त्यो हो, त्यो दबाबलाई चाहिँ सामना गर्न एउटा चाहिँ ब्रेनले काम गर्दा शुद्ध अनुसन्धान भनेको कुरो त फ्रेस माइन्डले गर्नुपर्छ नि, गर्न दिनुपर्छ नि।
तर अनुसन्धान त जस्तो सुकै परिस्थिति पनि गर्न सक्नुपर्छ।
4 दिनसम्म होइन होइन गर्नुपर्छ, त्यो त गरेको पनि छ।
नेपाल प्रहरी त इतिहास साक्षी छ,
नेपाल प्रहरीले चाहिँ कुन ठाउँ
रात दिन नभनिकन काम गरेको नेपाल प्रहरीले आज चाहिँ 2 बज्यो, 1:30 बज्यो, अब छोडिदिनु, त्यहाँ जे होस् भोलि बिहान जाउँला, 4 बजे जाउँला भनेर तपाईँहरूले जब त्यहाँ जुन निर्णय गर्नुभयो त्यसपछि ब्याकफायर भयो,
गरेको छ? छैन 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 गरेको छ होइन, त्यो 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 कुरो भएन।
ब्याकफायर भयो, तपाईँलाई पनि ब्याकफायर भयो।
त्यसपछि पनि सुन्नु सुन्नु नै त्यो ब्याकफायर भएको छैन। अब त्यसपछि सुन्नुहोस्, अब चाहिँ जस्तै भनौँ न, अब घटनामा हामी सँगसँगै गयौँ, लास फेला पार्यौँ, कामहरू गऱ्यौँ र त्यो अब भनौँ न त्यस्तो उसमा चाहिँ सिरियसनेस त हुन्छ नि। डिएसपी कति गम्भीरतापूर्वक लिएका छौँ भने एकजना डिएसपी साहब खटिनु भएको छ घटनास्थलमा, दुईजना इन्सपेक्टर साहब खटिनु भएको छ, चारजना सही साहबहरू लिएका छौँ।
होइन, गम्भीरता साथ लिएर भएन, दोषीलाई तपाईँहरूले पक्रन सक्नु भएन, कारवाही गर्न सक्नु भएन,
गर्ने अब आउँदैछ दोषीको कुरो, आउँदैछ दोषीको कुरो। पहिले त त्यहाँ ल्याएपछि चाहिँ के भन्छ लास, अब त्यसपछि चाहिँ जस्तै त्यहाँ चाहिँ लास चाहिँ अब प्रक्रिया त पुरा भयो, प्रक्रिया पुरा भएर लास चाहिँ उस चाहिँ ट्र्याक्टरमा चाहिँ राख्दाखेरि चाहिँ मेयर साहब आउनुपर्छ भन्ने कुरो भयो।
के भयो अनि त्यसपछि?
अनि लास चाहिँ नगरपालिकामा लगियो, लगिएपछि नगरपालिकाबाट लगेर बल्ल तल्ल सम्झाइ बुझाइ गरेर अञ्चल अस्पतालमा पुर्यायो। त्यहाँ पोस्टमार्टम विभिन्न अवरोधको बिचमा चाहिँ काम गर्नुपर्ने अवस्था आयो नि त।
होइन, अवरोध त आउँछ नि, ठुल्ठुलो घटनामा अवरोध त आउँछ, तर त्यसलाई छिचोल्न सक्नुपर्छ नेपाल प्रहरीले।
हो हो, छिचोल्न कोसिस भइरहेको अवस्था हो नि त त्यो त छिचोल्नलाई त कोसिस भइरहेको।
तपाईँले त संरक्षण गर्ने होइन, अपराधीलाई बचाउने होइन।
अब यो कुन अपराधीलाई बचाएको छु र त्यो कुन अपराध
आज भन्नुहोस् न त, जनता जान्न चाहन्छन् को हो त निर्मला पन्तको बलात्कार गर्ने, हत्या गर्ने, भन्नुहोस् तपाईँ।
कुन एउटा कुरा के छ भने अनुसन्धान गर्दै जाँदा त खुल्ने कुरा हो नि, के कुरा
आज तपाईँले बताउनै पर्छ। होइन, अहिले बताउनुहोस्, तपाईँसँग त छ नि तथ्याङ्कहरू, तपाईँ त हरेक ठाउँमा पुग्नु भएको छ, त्यहाँ घटना भइसकेपछि मलाई थाहा छ।
हो। हामी घटना भएपछि हामी सबै ठाउँमा पुग्यौँ।
अनि
अनि पहिले त 4 दिनसम्म त तपाईँले बिहानदेखि बेलुकासम्म जब लास त्यो भनौँ न लास सद्गत गर्न हामीले 4 दिन लगायौँ हो। किन त्यो चाहिँ बिहानदेखि बेलुकासम्म करिब करिब चाहिँ हामी चाहिँ जिल्ला प्रशासनमा 4 दिन लगायौँ। अब अनुसन्धान कति गरेँ होला मैले सम्झिनुहोस् मैले हो। यो चाहिँ 4 दिनसम्म जिल्ला प्रशासनबाट बाहिर निस्किन सकेन, सुरक्षा समितिका सबै पदाधिकारी त्यहीँ छौँ। र त्यो लास बुझाइसकेपछि अनि घटनास्थलदेखि लिएर आफन्तहरू कहाँ कुरा गरेर सम्पर्क गरेर अनि बाँकी चाहिँ अब त्यो टिमले गर्ने कुरो त एउटै भयो। तर एउटा कुरा प्रहरी प्रधान कार्यालयलाई धन्यवाद किन छ भनेपछि उनले चाँडो रिस्पोन्स गरेर सिआइबीको टिम चाहिँ तत्काल घटनास्थलमा पठाइदिएको पठायो, त्यो सबै पठाइदिएको छ।
होइन, नेपाल प्रहरीले पठायो होला, आइजिपी सर्वेन्द्र खनालले खटाउनु भयो होला, होइन, तर तपाईँले त्यतिखेर राम्रोसँग काम गर्नु भएन भन्ने नेपाल प्रहरीको भनाइ छ।
अब त्यो गइसक्यो होइन, कुन काम राम्रो गरेर न कुन काम राम्रो गरिन ल भन्नु, कुन काम
दिल्लीराज विष्टले राम्रोसँग काम गरिदिएको भए यो घटना घट्थेन, आज अपराधी उम्कन पाउँथेन र निर्मला पन्तले न्याय पाउँछ भन्नेहरू छन्।
होइन, त्यो न्याय त पाउनुपर्छ। अझ पनि गम्भीर रूपमा मैले भने न्याय पाउनुपर्छ।
कसरी पाउने?
तर एउटा कुरा काम नगरे होइन, काम नगरेको हो र भने होइन,
तपाईँले सबै प्रमाण नष्ट गरिदिनु भयो, आइसक्यो बाहिर, तपाईँले प्रमाण नष्ट गरेको।
एउटा कुरा प्रमाण, कुन प्रमाण नष्ट गरे एउटा उदाहरण दिनु न ल
म दिन्छु नि तपाईँलाई, अब धेरै उदाहरणहरू छ। अब जस्तो छ नि, अब तपाईँलाई थाहा छ, अब बबिताको कुरा आएको छ होइन, तपाईँले राम्रोसँग चाहिँ अध्ययन गर्नुभएको छ होइन।
ल ल ल के बबिता छ
अब तपाईँले चाहिँ प्रमाणको कुरा गर्दाखेरि अम्बाको पोकोको कुरा आएको छ होइन।
अम्बाको पोको
अब तपाईँलाई थाहा छ साइकलको कुरा आएको छ, त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ होइन।
साइकल छ
त्यसो अर्को कुरा पनि मसँग धेरै छ, जस्तो अब तपाईँको छोराको जन्मदिनको कुरा आएको छ होइन, होइन त्यो पनि आएको छ नि, फोटोसुट छ, सबै कुरा छ नि होइन।
फोटोसुटको कुरो आएको छ, फोटोसुटको कुरो आएको छ।
अर्को कुरा तपाईँले अब राम्रोसँग हेर्नु भएको छ, बुझ्नु भएको छ, उहाँले लगाएका लुगाहरू सबै तपाईँले पखालिदिनु भएको छ, गुप्ताङ्गमा लगाएर सबै पानीले सफा गरिदिनु भएको छ।
ल अब यो अब प्रमाणको रूपमा तपाईँले भने जस्तो कुरो गरेर पहिले चाहिँ त्यही कुरा जुन कुरो अहिले चाहिँ मिडियामा आएको छ त्यही प्रश्न पार्नको लागि म यहाँ चाहिँ उपस्थित भएँ।
कति चाहियो प्रमाण भन्नुहोस् न।
पहिलो कुरो त त्यो लुगा जुन छ नि उसको चाहिँ हिलोमा पानीमा थियो, पानी चाहिँ करिब करिब एक फिट गइरहेको पानी बगिरहेको पानी थियो, हिलोमा चाहिँ थियो, हिलो लागेको तपाईँले देख्नुभयो होला। त्यो चाहिँ अब त्यो त मैले के छ भने पछि आएर यहाँ आएर मात्रै थाहा पाएँ, त्यो पहिले कसैले भनेको छैन। एउटा त भनौँ न अहिले चाहिँ मैले चाहिँ त्यो पखालेको कुरो त पछि मात्र थाहा पाएको छु, यहाँ पुगेपछि मात्रै थाहा पाएको छु, तर त्यति बेला कसैले रिपोर्ट गरिदिएछन्। अनि त्यो चाहिँ महिलालाई एउटा कुरा के त्यत्रो समूह छ, 150 200 जनाको मास छ, मासमा चाहिँ अब चाहिँ त्यहाँ चाहिँ अब महिला एउटा महिला प्रहरीले त्यो लाजले चाहिँ अब गुप्ताङ्गको फोटो खिचिसकेपछि अब त्यो चाहिँ लाजले चाहिँ के गर्यो, त्यो छोपिदियो त्यो अलिकति। अब त्यो चाहिँ के गरिदियो, त्यो एक महिनापछि त्यसलाई चाहिँ के गरिदियो, अब इस्युमा
नेपाल प्रहरीले प्रमाण नष्ट गरेको छ भन्ने धेरै तथ्याङ्कहरू बाहिर आएको छ। राष्ट्रिय मानवाधिकार आयोगले पनि भनेको छ, धेरैले भनेको छ।
त प्रमाण नष्ट चाहिँ त्यसलाई त्यसबाट चाहिँ जस्तै भनौँ ठिक छ, त्यो गर्नु हुँदैन
जस्तो कट्टु र पेन्टीको सुरुवाल नै छ नि, अब सबै गायब भयो नि, कसरी गायब भयो?
होइन, नै सुन्नु न सुन्नु, अब हो
तपाईँ एउटा कुरो भन्नुहोस् ल, निर्मला पन्तले लगाएको कट्टु पेन्टी र सुरुवाल तपाईँहरूले किन गायब गर्नुभयो?
होइन त्यो चाहिँ यसो भयो, त्यो गायब भएन त्यसबाट जस्तै भने ठिक छ, त्यो गर्नु त्यो चाहिँ त्यो पखाल्नु हुँदैन थियो एउटा, नै पखाल्नु हुँदैन थियो, त्यो एउटा पाटो भयो।
किन गायब गर्नुभयो भन्नुहोस् न, जनता जान्न चाहन्छन् विष्टजी, किन प्रमाण नष्ट गर्ने नेपाल प्रहरीले? अनि किन पखाल्नु भयो तपाईँहरूले?
त्यसबाट के, त्यसबाट प्रमाण के फेला पर्थ्यो, नै प्रमाण के होइन, प्रमाण के फेला पर्थ्यो त्यसबाट भन्नु न।
त्यसमा त तपाईँले गल्ती गर्नुभयो हो नि त विष्टजी, नेपाल प्रहरीले गल्ती गरेको हो नि, त्यो किन पखाल्नु पर्थ्यो?
जस्तै स्वाब र स्वाबबाट चाहिँ हामीले भनौँ न सिमेन्टको मात्रा त हामीले चाहिँ ल्याइसक्यौँ र त्यसलाई चाहिँ डेभलप गरिसक्यौँ र त्यस जसले गर्दा डिएनए आखिर त्यो पनि त्यहाँ अनि त्यो अब जे पनि अब तपाईँ र मैले कुरो गरेको पनि शङ्कास्पद हो नि, त्यसो भए त त्यो
धेरै कुरा थाहा हुन्थ्यो नि त होइन। डिएनए पनि तपाईँलाई शङ्कास्पद छ भनेर भनेका छन् नि, सबैले भनेका छन्, फेरि मैले भने हो र धेरै सङ्घ संस्थाले भनेका छन्।
होइन। विश्वास एउटा कुरा, विश्वासको खडेरी पर्नु हुँदैन। म यहाँहरूलाई चाहिँ यहाँ मार्फत यो चाहिँ सम्पूर्ण उसमा चाहिँ भनौँ न सबै देशवासीको हो, म त्यो कुरो म राख्न चाहन्छु हो सबै हो।
जनता जान्न चाहन्छन् कार्यक्रममा हुनुहुन्छ तपाईँ आज, तपाईँलाई जनताले हेरेका छन्, सुनेका छन् आज,
अब यसमा चाहिँ के छ भने चाहिँ कुनै कुरा पनि विश्वास गऱ्यो भने सबै कुरा चाहिँ राम्रो देखिन्छ र जुन चस्माले हेर्नुहुन्छ त्यही कुरा देखिन्छ। कालो चस्माले हेर्यो भने कालो देखिन्छ, सेतो चस्माले हेर्यो भने सेतो देखिन्छ। त्यही त्यो त्यसलाई पोजिटिभ हिसाबमा हो।
तर जनताले तपाईँलाई दोषी चस्माले हेरेका छन्, हेरेका
अब दोषी चस्माले हेर्नु हेर्नु हुँदैन। अब त्यो हेरेका छन् होइन, होइन के जनताले सबैले हेरे होइन, होइन त्यो चाहिँ त्यो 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 चाहिँ म स्वीकार गर्न होइन।
डिल्लीराज बिष्ट दोषी हो यसमा भनेर कञ्चनपुरका जनताले तपाईँलाई दोषी चस्माले हेरे। मलाई धेरैले भनेका छन् ऋषि धमलाजी आज
त्यो त केही मान्छेले चाहिँ केही चाहिँ व्यक्तिले भन्नु र त्यो उसमा कञ्चनपुरवासीले भन्नुमा चाहिँ फरक छ। तर त्यसमा चाहिँ त्यो भने हामीले प्रमाण नष्ट गर्ने काम कुनै हालतमा चाहिँ गरेनौँ र त्यत्रो टिम गएको छ, त्यत्रो टिमलाई चाहिँ प्रमाण नष्ट, अगाडि आन्दोलन त्यत्रो चर्किरहेको छ, तपाईँलाई थाहा छ नि त, त्योभन्दा अगाडि पनि त आन्दोलन चर्किरहेको छ हो।
होइन, आन्दोलन चर्केको होला, दलहरूको बिचमा छ नि त्यहाँ सहमति नहोला होइन, पोलिटिकल इन्ट्रेस्टमा त्यहाँ घटना भयो होला, त्यतातिर हामीले नजाउँ।
अब प्रमाण नष्ट के को लागि? हो हो हो
आज हामी जाउँ निर्मला पन्तको बलात्कारपछि जसरी हत्या भयो त्यसपछि नेपाल प्रहरीले सबै प्रमाण नष्ट गर्न आफूलाई समय खर्च्यो।
होइन, प्रमाण नष्ट गरेको चाहिँ भनौँ न, उदाहरण चाहिँ तपाईँको अम्बाको भन्नुहुन्छ, अम्बाको रुख होइन, कपडा त मैले भने नि, कपडा त मैले भने नि होइन, त्यो एउटा लाज छोप्नको लागि उसले चाहिँ त्यो उसको कुरो चाहिँ भनिहाल्यो।
होइन, मैले दिइसकेँ त, अहिले धेरै कुरा आयो नि होइन, सुन्नुहोस् न, कपडाहरूको कुरा आयो, कपडाहरू पखालेको कुरा आयो तपाईँले होइन, अनि अब कट्टु पेन्टी र सुरुवाल नै गायब गरेको कुरा पनि त्यो कुरा मान्यता पनि तयार हुनुहुन्छ।
होइन,
किन गायब गर्नु पर्यो? लगाएको लुगालाई तपाईँले किन झिक्नु पर्यो? किन चाहिँ पखाल्नु पर्यो? किन सफा गर्नु पर्यो? जो मान्छेको तपाईँलाई थाहा छ बलात्कारपछि हत्या भएको छ भने त्यो किन चलाउने विष्टजी?
यसो छ, सबै कुरा चाहिँ सबै कुरामा दक्ष हुँदैनन्। कहिलेकाहीँ के भने अन्जानमा पनि काम गर्नेले गल्ती गर्छ नि त, कहिलेकाहीँ सानोतिनो त्रुटि भयो भन्दैमा त्यो त्रुटिलाई गल्ती भनेर चाहिँ त्यो व्याख्या गरिदिनु त भएन नि त। त्यो पनि हो, त्रुटि हुन्छन्। काम गर्ने मैले काम गर्दै गरिनँ भने त त्यो चाहिँ काम, त्यो काम मेरो मूल्याङ्कन पनि हुँदैन। काम गर्दाखेरि केही त्रुटि हुन्छन् भने त्यसलाई चाहिँ त्यो त्रुटि मान्नुपर्छ, त्यो अन्जानमा भएका त्रुटिलाई चाहिँ त्रुटि मान्नुपर्छ। तर त्यो नियतवश भएको भन्न त मिलेन नि। हो, त्यो भयो होला, सानातिना त्रुटि त हुन्छन्, भए होला, त्यो गर्नु हुँदैन, त्यो एउटा पाटो हो। तर सबै कुरा दक्षता कहिलेकाहीँ विवेक नपुग्न सक्छ नि।
तर बबिताले ट्युसन पढ्ने ठाउँदेखि नै शङ्काले हेर्न थालिएको छ नि त, त्यो घटनाको सुरुवातको कुरा गर्दा त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
हो, त्यो शङ्काले हेरेका पनि हौँ।
अनि
हो, 24 घन्टा ल्याएर हिरासतमा राख्यौँ पनि उनलाई, बम दिदीबहिनीलाई हिरासतमा पनि राख्यौँ र त्यत्रो टिमले छानबिन केरकार गरेछ होइन, केरकार गरेको हो नि त।
तपाईँले केरकार गरेको भए त प्रमाणहरू त आउँथ्यो नि त।
केरकार गरेर त अनि
आज जनताको प्रश्न त छ नि, कि त डिल्लीराज विष्टलाई थाहा छ कि त बम दिदीबहिनीलाई थाहा छ यो घटना, अरू कसैलाई थाहा छैन होइन।
कसले भनेको छ त्यो उसलाई पनि त थाहा हुनु पर्यो नि। जल
उनीहरूको तर्क हो, त्यहाँको जनताको, त्यहाँको स्थानीयवासीको, अधिकारकर्मीको, त्यहाँको राजनीतिज्ञहरूको सबैको भनाइ छ। दुईजना मान्छेलाई मात्र थाहा हुन्छ। अब दुईटा पाटोबाट यसको समीक्षा सुरु भएको छ। अब तपाईँ भनिदिनुहोस्,
हो, अब ठिक ठिक ठाउँमा चाहिँ क्वेसन लिएर आउनुभयो। एउटा कुरा बम दिदीबहिनीहरूको हकमा वास्तवमा त्यहीँबाट भनौँ त्यहाँ ट्युसन पढ्न आएको र त्यहीँबाट चाहिँ बाहिर कहाँ गयो भन्ने कुरो चाहिँ जानकारी नआएको हुनाले शङ्का लाग्नु स्वाभाविक हो। त्यो तपाईँको शङ्का अथवा जसैको शङ्का पनि स्वाभाविक हो। हो, अब त्यहाँ चाहिँ उसले चाहिँ कुनै घटना भएको प्रमाण अहिलेसम्म आजका मितिसम्म भनौँ म त्यहाँ रहेको मितिसम्म कुनै प्रमाण चाहिँ नभेटिँदाखेरि अब बलजफ्ती कसैले चाहिँ यही हो भनेर त गर्न त भएन।
होइन नेपाल प्रहरी जस्तो एउटा शक्तिशाली सङ्गठन, जनताको मनमा बसेको सङ्गठनले त्यहाँ कसरी बलात्कार भयो, कसले गर्यो भने थाहा पाउँदैन, थाहा पाउँदैन।
खोज्दै थियो नि त, जस्तै एउटा ल्यायौँ होइन, एउटा खोज्दै ल्यायौँ, दोस्रो ल्यायौँ, तेस्रो ल्यायौँ, सोध नल्याएको हो र मान्छे त शङ्कास्पद मान्छे त क्रमशः आएकै थिए नि, आएकै थिए।
ल्याएर मात्रै भएन नि, तपाईँहरूले त पागललाई पनि ल्याउनु भयो, दिल्ली विष्टलाई पनि
होइन होइन, पागल भनेर त्यो पागल भनेर भनेको छ र अहिले होइन, चर्चा त्यो मेडिकली उसबाट चाहिँ प्रुफ भएको छ र
होइन। बाहिर मान्छेले त्यही चर्चा गर्छ, अन्यथा नसोच्नुहोस्। समस्याको कुरा गर्दैन उहाँलाई जुन किसिमको आरोप होइन तपाईँले जसरी अहिले लगाउनु भयो गलत भयो नि, त्यस्तो व्यक्तिलाई पक्रेर तपाईँहरूले,
होइन। एउटा कुरा क्रमशः आएका छौँ हामी, जस्तै भनौँ पहिले एकजना समाजलाई सोधपुछ गर्ने, दोस्रोलाई, तेस्रोलाई, चौथोलाई, अब यस्तो गर्दा गर्दै दिलीप बिष्ट पनि आउनुभयो।
अनि दिलीप विष्टलाई तपाईँले पक्राउनु गलत थियो नि त।
अनि गलत भनेर कसरी भन्नुहुन्छ? उहाँले आफूले केही कुरा स्वीकार गर्नुभएको छ भने त्यसलाई चाहिँ गलत त भन्न मिलेन।
उहाँले के कुरा स्वीकार्नु भएको छ त विष्टजी?
के स्वीकार भएको कुरो त बाहिर आइसकेको छ, तपाईँहरू कहाँ पनि पुगिसकेको छ नि त्यो कुराहरू त उसले भनौँ न दिलीप बिष्टले स्वीकार गरेको
तर तपाईँले निर्दोष मान्छेलाई समात्ने दुःख दिने काम पनि गर्नुभयो नि त्यहाँ।
दुःख दिएको कुरा त बाहिर त आएको छैन होला नि, त्यति दुःख दिएको कुरो त त्यति धेरै यहाँ दुःख।
तर यातना दिएको कुरा आएको छ, दिलीप विष्टले भनेका छन् मलाई धेरै यातना दियो।
अब एकचोटि भनौँ, अब भन्नेलाई चाहिँ भनौँ न, अब एकचोटि हामीले यो क्यामेरा बन्द गरेर गर्ने हो भने मैले चाहिँ ऋषिजीले मलाई चाहिँ अपमान गर्नुभयो भनेर चाहिँ आरोप लगाएँ भने अब तपाईँले जवाब दिनु त धेरै गाह्रो पर्ला नि त, होइन? त्यो बन्द गरेको बेला होइन, त्यो त्यही हो नि।
म तपाईँलाई अपमान नै गर्न चाहन्न, तपाईँलाई म आज जनताका प्रश्नहरूको सही उत्तर दिनको लागि आग्रह गर्न चाहन्छु।
हो, सही उत्तर दिँदैछु र जुन फ्याक्टर हो क्लियर कट मैले उत्तर दिइरहेको छु र जुन कुरो चाहिँ यहाँले सोध्नुहुन्छ
सही उत्तर दिनुहोस्, नलुकाइकन, किनभने जनता जनार्दन सबभन्दा ठुलो कुरा हो। जनता जान्न चाहन्छन् कार्यक्रममा हुनुहुन्छ, तपाईँ जनताको कटघरामा हुनुहुन्छ।
हो। अहिले मलाई एउटा चाहिँ मैले परेको समस्या के हो भने एकातिर चाहिँ आन्दोलनको चर्को दबाब थियो, दोस्रो तुरन्त तत्काल सार्वजनिक गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ दबाब थियो होइन, दबाब भने होला अब सामाजिक दबाब त्यसलाई चाहिँ, तेस्रो चाहिँ यहाँहरूकै पत्रकारहरूको साथीहरूको चाहिँ भनौँ न अहिलेसम्म चाहिँ लासै बुझाएन, अहिलेसम्म यसो गरेन, सार्वजनिक गरेन भन्ने दबाब थियो र चौथो नारा जुलुस यताउता चाहिँ सामान्य अब भनौँ न त्यो चाहिँ तनावपूर्ण चाहिँ अवस्था चाहिँ भएको अवस्थामा काम गर्दाखेरि चाहिँ अलिकति केही कठिनाइ हुन्छ, तर गर्नुपर्छ र गरेका पनि थियौँ र क्रमशः आउँदै थियौँ र आन्दोलन चर्किएको अवस्था चाहिँ हो।
आन्दोलन चर्क्यो ल म मान्छु, तर निर्मला पन्तको बलात्कारपछि हत्या भएको कुरामा आज तपाईँले खुलस्त पारिदिनुहोस् न त, ल ठिक छ भनिदिनुहोस् न त, यसमा नेपाल प्रहरीको संलग्नता कति प्रतिशत छ?
नेपाल प्रहरीको संलग्नता 0% पनि छैन, त्योभन्दा पनि माइनसमा छ। किन भन्दा गलत यसो छ संलग्नता होइन।
तपाईँ माथि पनि त औँला ठहराएका छन् नि त्यहाँका मान्छेले, भनेका छन् नि त, विष्टजीको पनि संलग्नता हो कि क्या हो?
औँला ठड्याउनेले त भनिहाल्यो नि त, बाटामा हिँड्दै भोलि चाहिँ बाटामा चाहिँ कुनै ठाउँमा चोरी भएर हामी चाहिँ म हिँडिरहेको छु भने तपाईँले मलाई चाहिँ चोर्यो भनेर भनिदियो भने मैले जब जवाफ दिनु त धेरै लामो प्रोसेस लाग्ला नि त, त्यो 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 त प्रोसेस लाग्छ नि त। भन्नेलाई सजिलो छ, त्यसलाई चाहिँ गर्नेलाई चाहिँ त्यसलाई चाहिँ आफूलाई चाहिँ वहन गर्ने जिम्मेवारी वहन गर्नेलाई त गाह्रो छ नि त, त्यो जस्टिफाई गर्नलाई त गाह्रो छ नि त। त्यही हुनाले बिस्तारै जस्टिफाई हुन्छ।
त्यहाँ कञ्चनपुरका जनता बाहेक अथवा कञ्चनपुरवासी बाहेक त अरू कोही आएनन् होला नि त त्यहाँ बलात्कार गर्नको लागि त
कञ्चनपुरकै मान्छेले गरेको हुनुपर्छ र त्यो चाहिँ घटनास्थल पनि परिवेश के छ भने चाहिँ त्यहाँको चाहिँ वातावरण बुझेको मान्छेले गरेको हो, वातावरण बुझेकै मान्छेले चाहिँ त्यो चाहिँ घटना गराएको हुनुपर्छ भन्ने हाम्रो पनि त्यो चाहिँ भनौँ न एउटा चाहिँ हाम्रो पनि विचार त्यो त्यही नै हो।
मान्छेले गर्यो होला नि त। अनि वातावरण के छ भन्नुहोस्, त्यहाँ कस्तो किसिमको वातावरण थियो?
र अब त्यो खोजी गर्दैथ्यौँ, खोजी भने कति केसहरू यस्ता हुन्छन् यति जटिल हुन्छन् जसलाई चाहिँ क्रमशः रेसा रेसा केलाउँदै जानुपर्ने हुन्छ र समय लाग्न सक्छ। त्यो समय लाग्ने क्रममा हतारो गर्नु हुँदैन। तत्काल केही कुरा चाहिँ गर्न खोज्दाखेरि के हुन्छ, तत्काल चाहियो भनेर भन्यो भने कहिलेकाहीँ के हुन्छ त्यो डाइभर्ट भइदिन्छ, समस्या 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 भनिदिन्छ। त्यसैले स्वतन्त्र रूपमा र फ्रेस माइन्डमा चाहिँ काम गर्न दिनुपर्छ प्रहरीलाई। ल केही समय लाग्नुपर्छ, त्यसको धैर्यता त गर्नुपर्छ नि त। धैर्यता नभएको अवस्था भएको हुनाले समस्या भयो।
तर जनताको प्रश्न छ, त्यो अपराधी भन्दा आजको दिनमा छ नि शक्तिशाली मान्छे संसारमा कोही रहन्छ?
त्यो शक्तिशाली भएको होइन कि उसले अहिले
आज देश लागेको छ, प्रधानमन्त्रीले भन्नुभएको छ, गृहमन्त्रीले भन्नुभएको छ, पक्राउनुपर्छ, कारवाही गर्नुपर्छ, अपराधीलाई जेल हाल्नुपर्छ, जनताले भनेका छन् मृत्युदण्ड दिनुपर्छ निर्मला पन्तको बलात्कारपछि हत्या गर्नेलाई। तर खोइ त तपाईँले दिनुभएको,
हो त्यो ठिक हामी गर्दैछौँ नि त, कोसिस गर्दैछौँ। समय होइन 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 यसो कारवाही परे पनि म नागरिक त त्यतैको नागरिक हो नि, मेरो नागरिकको हैसियतले त मैले सहयोग गरिरहेको छु नि त।
तपाईँ आफै कारवाहीमा पर्नु भएको छ, तपाईँले कसरी कोसिस गर्ने?
हो, सहयोग गर्नुपर्छ, गरिरहेको छु र गर्छु पनि। यो मेरो आफ्नो ठाउँ पनि हो र अनि दोस्रो कुरो चाहिँ मेरो चाहिँ भनौँ कार्यक्षेत्रमा चाहिँ भएको घटना पनि हो। त्यही हिसाबले त्यसलाई आफ्नो चाहिँ भनौँ न प्रेस्टिजको हिसाबले पनि पुरा सहयोग गर्छु। निलम्बन भएर के भएर कर्मचारी त नेपाल प्रहरीकै हो नि, अहिले पनि सदस्य त नेपाल प्रहरीकै हो नि, काम त नेपाल प्रहरीकै गर्ने हो अहिले।
अब तपाईँलाई बर्खास्त गर्नुपर्छ भनेर भनेको छ प्रतिवेदनपछि, उच्चस्तरीय छानबिन आयोगको प्रतिवेदन सार्वजनिक भइसकेको छ।
अनि अब त्यो बर्खास्त अब
त्यो प्रतिवेदनबारे तपाईँको टिका टिप्पणी के छ?
त्यो कुरोमा
हामी केही समयको विश्रामपछि अनि फेरि विशेष कुराकानी गर्नेछौँ। विश्रामपछि म तपाईँलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब बम दिदीबहिनीबाट सुरु गरौँ। अनुसन्धानको कुरा गर्दाखेरि बम दिदीबहिनीलाई तपाईँले बोलाएर अनुसन्धान गर्नुभयो, केही समय नियन्त्रणमा राख्नुभयो, तर आजको दिनमा जसरी खोतल्नु पर्थ्यो नि, किन खोतल्नु भएन? किन तपाईँले तथ्य सत्य बाहिर ल्याउन चाहनु भएन?
हो धमलाजी, पहिलो कुरो त के छ भने त्यो लगत्तै त्यो घटना घटेको लगत्तै बम दिदीबहिनीहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिएको हो र 24 घन्टा चाहिँ हामीले नियन्त्रणमै राखेको हो र सोधपुछ चाहिँ राम्ररी वैज्ञानिक हिसाबले नै सोधपुछ गरिएको हो र अनि त्यसपछि त्यहाँ कुनै त्यो प्रमाण
तपाईँले सोधपुछ पनि गर्नुभयो,
मेरो टिमले सोधपुछ गरेको,
तपाईँले गर्नु भएन, तपाईँले गर्नु पर्थ्यो नि त।
मैले गर्नु पर्थ्यो नि, गर्नु पर्थ्यो।
बम दिदीबहिनीलाई बोलाएर भन्नु पर्थ्यो नि तपाईँले।
मैले तपाईँलाई पहिले नै भनिसकेँ, म जिल्ला प्रशासनमा बिहानदेखि बेलुकासम्म लास सद्गत गराउने प्रोसेसमा चाहिँ जिल्ला प्रशासनमै छु।
विष्टजी,
मैले एकातिर त्यतातिरको चाहिँ आन्दोलन झेल्नु परिरहेछ भने चाहिँ त्यो चाहिँ त्यो टिमले चाहिँ मेरो टिमले चाहिँ स्पष्ट
जब यत्रो ठुलो घटना भएको छ, एउटा बालिकालाई निर्मलालाई बलात्कारपछि हत्या गरेको छ, अनि तपाईँले बम दिदीबहिनीलाई ल्याएर बयान नलिने, तपाईँले सोधपुछ नगर्ने, तपाईँको टिमले गरेर हुँदैन, तपाईँले गर्नु पर्थ्यो नि।
होइन बयान गरेको छ, मेरो टिमले पटक पटक गरेको छ। म त तपाईँले भने आन्दोलनको चर्को दबाब जिल्ला प्रशासन वरिपरि चाहिँ त्यो चाहिँ हामीले चाहिँ त्यो कसरी लासलाई सद्गत गर्ने भनेर चाहिँ हामीले त्यतातिर जिल्ला प्रशासन सुरक्षा समितिका सबै पदाधिकारीहरू रहेका छौँ त्यहाँ। भनेपछि बिहान चाहिँदेखि बेलुका चाहिँ राति 8-9 बजीसम्म हामी त्यहीँ छौँ भनेपछि अब राति चाहिँ त्यो गएर केरकार गर्न त त्यो चाहिँ भएन। त्यही सोधपुछ
अनि तपाईँले भोलिपल्ट पर्सिपल्ट जहिले पनि ल्याएर कुरा गर्नु।
3 दिनसम्म जिल्ला प्रशासनमा छौँ भने 3 दिन लास्ट चाहिँ 14 गते मात्रै सदगत गरेर 13 गते बेलुकासम्म त तपाईँको आन्दोलनकै रापले चाहिँ जिल्ला प्रशासनमै बसिरहेका छौँ नि त हामी। हो, त्यही हुनाले मैले भने नि काम गर्ने समय पाएन।
उस भए बम दिदीबहिनीको घरमा शङ्कास्पद गतिविधि हुने गर्थ्यो, त्यो कुरा तपाईँ आज भन्न तयार हुनुहुन्छ जनतालाई?
हो,
ठ्याक्कै भन्नुहोस्, किनभने तपाईँ त्यहाँको एसपी हुनुहुन्थ्यो त्यतिखेर,
हामीले नै ठिक हो, त्यो हाम्रो जानकारीमा सबै कुरो हुनुपर्छ, ठिक हो, त्यो चाहिँ जानकारी हुनुपर्छ, त्यो कुरो ठिक हो।
त्यो जानकारी थियो होला नि त तपाईँलाई। त्यहाँ धेरै मान्छे जान्थे रे, आवजात हुन्थ्यो रे त्यहाँ,
तर हामीलाई होइन आवत जावत हुँदैन, आवत जावत हामीले जानकारी पाएसम्मको उसमा चाहिँ उसको के अरे बम दिदीबहिनीहरूको घरमा धेरै मान्छेको आवत जावत भएको हामीले चाहिँ म रहँदासम्म चाहिँ मेरो टिमले चाहिँ रिसर्च गर्दाखेरि फेला पारेर
त्यहाँ पोलिटिकल पार्टीका कार्यकर्ता कोही जान्थेनन्,
त्यति बेलासम्म हामीले चाहिँ फेला पारेका छैन। पहिले गयो होला तर चाहिँ भनौँ न 1-1.5 महिना यता चाहिँ कोही
तर धेरैको चर्चा भयो त्यहाँ। तपाईँको छोरा पनि त्यहाँ गएको कुरा आयो,
हो। अब त त्यही कुरा मैले भने नि, अब चाहिँ जवाब अब मेयर गयो, मेयरको छोरा, मेयरको भतिजा, छोरा त भनेको छैन, छोरा चाहिँ भतिजा चाहिँ मेरो छोराको कुरो आयो नि त।
मेयरको छोरा पनि गएको कुरा आयो, अनि जे भए पनि भतिजा चाहिँ
एउटा कुरा तपाईँले कुरो गरौँ, म ल मेरो छोरा तपाईँको त्यो एरिया उसले चाहिँ गएको छैन, देखेको पनि छैन, तिनको नाम पनि सुनेको छैन, न निर्मला पन्तको नाम सुनेको छ उसले, न चाहिँ तपाईँ यो सारा कञ्चनपुरवासीलाई र देशवासीलाई नै यहाँको कार्यक्रम मार्फत म जानकारी गराउन चाहन्छु।
अब मेयरको भतिजा तपाईँको छोरा किन गएको त त्यहाँ?
एउटा कुरा चाहिँ के छ भने जथाभावी मिडिया चाहिँ दुरुपयोग गर्नु हुँदैन र दुरुपयोग गर्नु होइन, दुरुपयोग गर्नु त्यो नै मलाई भन्न दिनु पर्यो होइन।
होइन, मिडियाले कसरी दुरुपयोग गरेको छ? मिडियाले त भनेको छ, तथ्याङ्कसहित भनेको छ नि विष्टजी।
एउटा कुरा कस्तो छ नै यसो भयो, अब तपाईँको चाहिँ जुन मान्छेलाई चिनेकै छैन, जुन मान्छेको नाम सुनेको छैन, जुन मान्छेलाई भेटेको छैन, जुन मान्छेसँग सम्बन्ध छैन, त्यो मान्छेसँग सम्बन्ध बलजफ्ती जोड्न पाइयो र? न मेयरको भतिजालाई चिनेको छ, न बम दिदीबहिनीलाई चिनेको छ, सुने पनि छैन, नाम पनि सुनेको छ, न निर्मला पन्तलाई चाहिँ चिनेको छ भनेपछि त्यो हो दुःखद घटनाको बिचमा हामी अनुसन्धानको लागि हरेक कुरामा तयार छौँ।
अनि तपाईँको छोराको जन्मदिनको चर्चा फेरि व्यापक भयो, अनि
फोटोसुटको कुरो गर्नुहोस्, जन्मदिनको कुरो नगर्नुहोस्। फोटोसुटको कार्यक्रम थियो ओपेरामा, हामीले जिल्ला प्रहरी कार्यालयमा त्यसपछि चाहिँ त्यो चाहिँ गरेकै हो, त्यो चाहिँ हामीले त्यो गएको छैन।
फोटोसुट गरेकै हो, त्यहाँ निर्मला पन्त गएको छ, पक्का हो?
त्यो तपाईँले जिल्ला प्रहरी कार्यालयमा अहिले पनि त्यो डकुमेन्टेसन भइसकेको छ। त्यो सबै कुरा हामीले जे जे उसको चाहिँ मेरो बच्चाले जे जे कार्यक्रमहरू गरेको थियो त्यो जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा अहिले डकुमेन्टेसन छ, त्यहाँ
त्यहाँ निर्मला पन्त सहित अरू दुईजना युवतीहरू गएको कुरा बाहिर आयो
छैन। हो होइन, ती युवती त्यो जुन फोटोसुटमा संलग्न फोटो नै हो
फोटोसुटमा, होइन? गए निर्मला पन्त सहित दुईजना युवती, एकदम राम्री युवतीहरू त्यहाँ गइयो, लगियो
एउटा कुरा चाहिँ सुन्नुहोस् न, फोटोसुटमा चाहिँ
होटेल ओबराईमा। किन लानु पर्थ्यो?
फोटोसुट कार्यक्रम थियो, फोटोसुटमा चाहिँ मान्छेहरू थिए पाँचजना, लगभग 5-6 जना, ठ्याक्कै मैले भन्न चाहिँ 5-6 जना थिए।
अनि
ती को को थिए भन्ने कुरो जिल्ला प्रहरी कार्यालयमा सबैलाई उपस्थित भइसकेको अवस्था छ र उहाँहरूलाई चाहिँ डकुमेन्टेसन गराइसकेको अवस्था छ भने क्लियर भइसक्यो। त्यता पाटोबाट चाहिँ हामी क्लियर भइसक्यो।
उसमा तपाईँको छोरोको संलग्नता कति प्रतिशत छ त?
जिल्ला प्रहरी तपाईँको त्यो तपाईँलाई अहिले पनि तपाईँको मिडियामा पनि योभन्दा पहिले आएको होला, नयाँ नेतृत्वले पनि पटक पटक संलग्नता छैन भनेर त भनेकै हो नि। जिल्ला प्रहरी कार्यालयको नयाँ नेतृत्वले भनेको छैन र, छ नि त, पटक पटक भनेको छ नि त। त्यो मैले भनिराख्नु पऱ्यो र
मेयरको भतिजोको पनि संलग्नता छैन?
त्यसमा छैन भनेर त जिल्ला प्रहरी कार्यालय अहिलेको नेतृत्वले पनि भने दोषी खोज्दैछौँ होइन, खोज्न समय लाग्छ भने कुनै कुरा तपाईँको एउटा कुरा जस्तै भने उसँग मोबाइल यदि निर्मलासँग मोबाइल हुँदो अथवा चाहिँ त्यो अर्को मान्छेसँग मोबाइल हुँदो त त्यो ट्रेस गर्न सजिलो हुन्थ्यो र त्यो केही घन्टामै पत्ता लागिहाल्थ्यो होला।
को त उस भए दोषी? संलग्नता कसको छ त? समय कति लाग्छ विष्टजी?
अब एउटा कुरा टेक्नोलोजीले चाहिँ भ्याउने चाहिँ कुरो चाहिँ त्यहाँ रहेन भनौँ न, त्यो टेक्नोलोजीले हामीले चाहिँ
होइन, टेक्नोलोजीले भ्याउने कुराहरू जति थियो ती सबै नष्ट भयो प्रमाणहरू।
प्रमाण नष्ट भएन। जस्तै त टेक्नोलोजी भने त
कसरी भएन तपाईँलाई थाहा छ? ल म दुई चारवटा कुरा दिन्छु। तपाईँहरूले जसरी आजको दिनमा छ नि भित्री वस्त्र पानीमा चोपेको,
एक एक गरेर दिनु न। पानी भित्री बस्ता भनेको ल त्यो चाहिँ सुरुवात हो।
ठ्याक्कै त्यो कुरा मान्न तपाईँ तयार हुनुपर्छ है विष्टजी।
पानीमा चोपलेको कुरो चाहिँ हो, चोपलेको हो, चोपलेको त्यो गुप्ताङ्ग।
पानीमा चोपलिएको हो, अनि किन चोपलिएको, किन चोपलिएको भन्नुहोस् न मलाई।
एउटा महिला प्रहरीले, यहाँलाई क्लियर पार्न चाहेँ मैले, एउटा महिला प्रहरीले वरिपरि भिडभाड छ धेरै छ, इनोसेन्ट हिसाबले चाहिँ गुप्ताङ्ग चाहिँ लाज मानेर छोप्नको लागि हो भनेर उसले चाहिँ प्रष्ट भनेको अवस्था।
जब त्यत्रो जघन्य अपराध भइसकेपछि, घटना भइसकेपछि त्यो किन छोप्नु पर्थ्यो भने?
कहिलेकाहीँ काम गर्दाखेरि सानोतिनो त्रुटि हुन्छ, त्यो त्रुटिलाई चाहिँ गल्ती र नियत भनेर देखाइदिन चाहिँ त्यो उपयुक्त पनि त होइन नि।
गुप्तान्त र तिघ्रा पखालिएको छ।
त्यो तिग्रा पखालेको कुरा सरासर गलत हो, त्यो तिग्रा पखालेको होइन, त्यो गुप्ताङ्ग छोपेको कुरो चाहिँ सही हो, सत्य हो र त्यो चाहिँ अब त्यो पछि थाहा पाएँ मैले चाहिँ, धेरै पछि मात्रै थाहा पाएँ त्यो कुरो चाहिँ। त्यो कुरो चाहिँ गर्न चाहिँ हुँदैन थियो, त्यो एउटा कुरा। तर अन्जानमा कुनै कुरा चाहिँ त्रुटि हुन्छ भने त्यो त्रुटिलाई नियतवशको गल्तीमा जोड्नु चाहिँ उपयुक्त होइन भन्ने म यहाँलाई अनुरोध गर्न चाहेँ।
तर ती वस्त्रहरू जसरी निर्मला पन्थले लगाएको थियो नि, त्यो सबै नष्ट गर्नुपर्ने, पखाल्नु पर्ने, हटाउनु पर्ने कारण के हो क्या, जनता जान्न चाहन्छन् आज।
होइन, त्यो कसलाई के गर्नु छ, के को लागि गर्ने हो त? ऋषिजी, मैले भने त्यो के को लागि त्यत्रो चाहिँ जघन्य मुद्दामा कहिले चाहिँ अहिले 24 वर्षसम्म मेरो चाहिँ जागिरको क्यारियर 24 वर्ष भयो। अर्को चाहिँ म त्यो प्रमोसनको लाइनमा बसेको मान्छे, अहिले त्यो पाइपलाइनमा बसेको मान्छे, मैले चाहिँ त्यो चाहिँ जघन्य मुद्दामा यत्रो रिस्क लिन्थेँ होला त? ल विचार गरौँ न एउटा चाहिँ, मैले त्यस्तो रिस्क लिन्थेँ होला हो?
तर औँलो त तपाईँतिर ठहरेको छ नि त, सबैको, देशभरिको मान्छे हो।
अब म होइन, अब औँलो केले ठड्याउने भनौँ न, अब केले गर्दा मतिर औँलो ठड्याउने हो उसलाई हो कि भन्ने कुरामा यसो छ।
डिल्लीराज विष्टकै संलग्नता हो कि भन्ने कुरामा कति प्रतिशत छ ठ्याक्कै भन्नुहोस् है तपाईँ।
अब सुन्नुहोस्, अब यहाँ चाहिँ बाँचियो, अब यहाँलाई प्रश्न बना नै सही ठाउँ हो, ठिक यहाँले भन्नुभएको कुरा एकदम सही हो।
अब तपाईँको अब कुरा आयो, अब हामी एकदम सही ठाउँमा आइपुगेका छौँ होइन?
र अब यहाँ दुईवटा कुरा भयो। एउटा कुरा के थियो भने पहिलो कुरो चाहिँ बम दिदीबहिनीहरूलाई चाहिँ हिरासतमै राखेर त्यही अनुसन्धान गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ दबाब थियो, क्लियर नै हो।
जनमत थियो, अनि किन छोड्नुभयो?
अब दोस्रो कुरो, मेरो अनुसन्धान टिमले चाहिँ धेरै रिसर्च, धेरै सोधखोज गरिसकेपछि सोधखोज गरे कुनै पनि उसको होइन न ठिक छ, नै मलाई भन्न त दिनु पर्यो, मलाई भन्न त दिनु पर्यो।
जब त्यत्रो घटना भइसकेको छ, बयानको लागि तपाईँले बोलाइसक्नु भएको छ, नियन्त्रणमा लिइसक्नु भएको थियो बम दिदीबहिनीलाई, अनि रातारात छोडिदिनु भयो।
नै रातारात छोडेको छैन, 24 घन्टा त हिरासतमै छ। र अनि डेली चाहिँ बिहानदेखि बेलुकासम्म म रहँदासम्म चाहिँ त्यहाँ डेली बिहानदेखि बेलुका, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म जिल्ला प्रहरी कार्यालयमै बसेको अवस्था छ र सोधपुछ भइरहेकै अवस्था छ, त्यो छोडिएको अवस्था छ होइन हो। सोधपुछ प्रमाण उसको विरुद्धमा चाहिँ प्रमाण कुनै पनि त्यत्रो टिमले चाहिँ गर्दाखेरि त भेटिएन नि। अब एकातिर चाहिँ यो चाहिँ हिरासतमा राखेर चाहिँ उ गर्नुपर्छ भन्ने चाहिँ दबाब, अर्कोतिर
होइन, हिरासतमै राखेर गर्नु पर्थ्यो नि त।
मेरो अनुसन्धान टिमले भने यसलाई हिरासतमा राख्न
जो मान्छेलाई त्यहाँको जनताले भनेका छन् र निर्मला पन्त उसको घरबाट हराएको छ, बम दिदीबहिनीको घरबाट, उसलाई तपाईँले किन छोड्ने?
छोडेको त छैन नि, त्यसलाई छोडेको छैन, त्यति मात्रै हो कि
बयान लिइसकेपछि तपाईँले झन् कारवाही गर्नको लागि सिफारिस गर्नुपर्ने थियो, तपाईँले त उल्टो छोडिदिनु भयो।
हो। अब प्रमाण त हुनु होइन, होइन एउटा कुरा कसैमाथि आरोप ठिक छ, त्यो एउटा कुरा यो पाटोमा सही हो कि त्यो ऊ चाहिँ बम दिदीबहिनीको घरमा चाहिँ होमवर्क गर्न गएको छ, त्यहाँबाट चाहिँ पछि कहाँ गयो भन्ने कुरो पत्ता लागेको छैन। तर त्यो त धेरै रिसर्च गऱ्यौँ नि त, त्यस विरुद्धमा त्यसै छोडिएको छैन नि त। धेरै अनुसन्धान गऱ्यौँ, उसको चाहिँ घर पुरा वरिपरि सर्च गऱ्यौँ, वरिपरिका मान्छेहरूलाई बुझ्यौँ, त्यसको फोन कल को को आउँथे, को को जान्थे, धेरै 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 गहिरो थियो। सायद नेपाल प्रहरीको इतिहासमा यो एउटा महत्त्वपूर्ण घटना थियो र त्यो यति गम्भीर रूपले चाहिँ त दोषीको पत्ता त लाग्छ भन्दैछु होइन,
होइन, महत्त्वपूर्ण घटना हो, तर अहिलेसम्म दोषीलाई पत्ता लगाउन सकिएको छैन। अपराधीहरूलाई कठघरामा ल्याउनुपर्छ, जेलमा कोच्नुपर्छ भन्ने भनाइ छ विष्टजी।
कति घटनाहरू चाहिँ के हुन्छ भने धेरै त्यो समय लाग्छ, जो चाहिँ केले गर्दाखेरि भने चाहिँ त्यहाँ चाहिँ भनौँ न उसको कारणले गर्दा कहिलेकाहीँ के हुन्छ, जस्तो मोबाइल बोकिदिएको भए त, मोबाइल बोकेको भए अब त्यो चाँडो पत्ता लाग्थ्यो नि, हो को थियो भने ट्रेस हुन्थ्यो हो। अब उसले मोबाइल पनि बोकेको छैन र त्यहाँ चाहिँ अर्कोले पनि बोकेको छैन, त्यहाँ चाहिँ अवस्था चाहिँ त्यहाँ त्यो घटनास्थलमा बोकेको छैन हो। अब त्यहाँ चाहिँ को गयो भन्ने कुरो त कसैले देखाएको छैन नि त। अनि उसको घरको वरिपरि बुझ्दाखेरि पनि त्यो वातावरण छैन।
होइन, तपाईँ तत्कालीन प्रहरी प्रमुखको नाताले कञ्चनपुरको तपाईँलाई केही कुरा त थाहा थियो होला नि त, निर्मला पन्थको बलात्कारपछि हत्या गरेको कुरामा केही मान्छेहरूको शङ्कास्पद छ नि, लिस्ट त तपाईँसँग थियो होला नि।
हो हो थाहा लिस्ट भने होला हामीले खोजी गर्दा एउटा कुरा के छ, दुईटा पाटोलाई मैले अझै पनि जोड दिएँ, आन्दोलनको चर्को दबाब एकातिर, यो खोजी गर्ने पर्ने दोस्रो होइन, यो नै अब यो यतातिर चाहिँ अनुसन्धानको चटारो दोस्रो भयो।
अहिले तपाईँले सुरुदेखि नै आन्दोलन कुरा गरिरहनु भएको छ, आन्दोलनलाई छोडिदिनुहोस् आज।
अब त्यो अनुसन्धानमा चाहिँ गर्दै जाँदा एकजना ल्यायौँ नि त, आखिर चाहिँ सोधपुछ गऱ्यौँ, अनि दोस्रो ल्यायौँ, तेस्रो ल्यायौँ, होइन क्रमशः ल्याउँदै थियौँ।
तर ठुलो यातना दिनुभयो दिलीप राज विष्टलाई, ठुलो यातना दिनुभयो तपाईँहरूले।
कसलाई दिएर
हेर्नुहोस्, रोएर त विष्टजीले चाहिँ जेलबाट निस्किसकेपछि भनेको छ,
एउटा कुरा चाहिँ त्यो चाहिँ कस्तो छ भने यातना भन्ने कुरो हाम्रो चाहिँ होइन भिडियो भाइरल भएको छ, तपाईँले सोधेको कुरो पनि त आखिर कतातिरबाट चाहिँ त्यो बाहिर
त्यस्तो यातना दिनुहुन्थेन। भिडियो भाइरल भएको छ, तपाईँलाई थाहा छैन? तपाईँले राम्रोसँग हेर्नु भएको छ। दिलीप सिंह विष्टलाई जुन किसिमको छ नि तपाईँहरूले सजाय दिनुभयो, त्यो त गलत भयो नि।
के सजाय भनेको छ र उसले मैले त्यो भिडियो एकचोटि हेर्ने मौका पाएँ त कानसँग समातेको थियो भनेर भनेको थियो। अब त्यो अर्को चाहिँ त्यो के अरे त्यो उसको त्यो के भन्छ पोलियोग्राफीलाई चाहिँ के के फोटोग्राफी के भनेर चाहिँ भनेको थियो।
अनि
त्यति चाहिँ त्यो पोलियोग्राफी करेन्ट लाउनलाई होइन कि त्यो पोलियोग्राफी चाहिँ अरूकै उसको चाहिँ प्रयोजनको लागि भन्ने त यहाँलाई थाहा छ हो। कति कुराहरू चाहिँ कुरो नबुझ्दाखेरि यो के हो भन्ने कुरो चाहिँ नबुझेको हुनुपर्ने हो कि। अब जस्तो अब त्यो भनौँ त्यो कहिलेकाहीँ।
के भन्छ सोद्धाखेरि लामो प्रक्रिया हुन्छ नि, यहाँहरूलाई पनि थाहा छ नि। अब एकचोटि सोधिन्छ अनि दोस्रोचोटि नै नै यातना होइन, त्यसलाई यातना भन्न मिलेन।
तर आज नेपाल प्रहरीले यातना दिएर समस्याको समाधान हुँदैन नि, यातना दिने होइन नि, त्यो त मानव अधिकारको उल्लङ्घन हो।
तर जस्तै भने होइन
यातना दिने काम त नेपाल प्रहरीले कहिले पनि गर्नुहुन्न विष्टजी।
होइन कुन ठाउँमा गरेको छ र भने यातना भनेर उसले चाहिँ भनौँ न यातना दिएको त
अहिले उसले भनेको छ मलाई चरम यातना दिएर
चरम भनेर के एउटा कान समातेको कुरो चाहिँ मैले सुनेको थिएँ होइन, त्यो कान समातेको भनेर चाहिँ सुनेको थिएँ। त्यो अनि त्यो बयान चाहिँ त्यो बयान त्यसरी गराएको चाहिँ छैन।
बयान गराइयो भनेर भनेको छ।
बयान सरसर्ती तपाईँले पनि त्यो भाइरल जुन आएको थियो बाहिर चाहिँ आएको थियो त्यो उसमा तपाईँले सुन्नुभयो होला, उसले चाहिँ सरसर्ती भनेको कुराहरू चाहिँ आफै आएको छ। त्यसरी चाहिँ दिएको चाहिँ त्यो बलजफ्ती चाहिँ त्यो साबित गराएको चाहिँ अवस्था चाहिँ देखेको।
अब हामी जाउँ उच्चस्तरीय छानबिन आयोगको प्रतिवेदन, त्यसले नेपाल प्रहरी नै दोषी छ र दिलीप विष्टजीको संलग्नता छ भनेर भन्यो।
हजुर हजुर, संलग्नता त भनेको छैन होला, तर संलग्नता अनि यसो छ, एउटा कुरा कस्तो छ भने अब संलग्नता चाहिँ भनेको छैन।
ठ्याक्कै भन्नुहोस् है, कोट अनकोट,
अब त
किनभने दिल्ली राज विष्टको संलग्नता छ भनेर उसले सङ्केत गर्यो नि।
नै सङ्केत चाहिँ त्यस्तो संलग्नता भनेर भनेको छैन कि, तर त्यो के के प्रमाणहरू चाहिँ जोगाउन चाहिँ कमी भयो भन्ने कुरो चाहिँ त्यहाँ चाहिँ भएको अवस्था हो। र अब सरकारी निकायले गरेको कुरालाई चाहिँ अब हामीले चाहिँ त्यो चाहिँ मान्नै पर्ने हुन्छ। र सरकारी जुन कुरा के
त्यसो भए उच्चस्तरीय छानबिन आयोगको प्रतिवेदन सही छ,
अब सही कुरा केही कुरा कमी होइन
त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ आजको दिनमा? तपाईँको कमी कमजोरी त्यहाँ लेखिएको छ, व्याख्या गरिएको छ 1 2 3 4 घटनाको बारेमा, त्यसमा डिल्लीराज बिष्टको संलग्नता छ भनेर भनेको कुरालाई तपाईँ भनिदिनुहोस्।
केही कुराहरू चाहिँ त्यो निष्कर्ष संलग्नताको कुरा नगर्नु न।
आज तपाईँले स्पष्ट रूपमा नेपाली जनतालाई भनिदिनुहोस्, म दोषी हुँ, म कारबाहीको भागीदार बन्न तयार छु भनेर भन्न सक्नुहुन्छ तपाईँ?
नै यसो भयो। अब संलग्नता भनेर कुन ठाउँमा ल्याएको छ र त्यहाँ चाहिँ संलग्नता भनेको छैन, प्रमाण नष्ट जोगाउन सकेन भन्ने कुरो भनेको छ केही कुराहरूमा।
अनि त्यो त त्यही हो नि, घुमाई फिराई जे भने पनि, सिधा जे भने पनि त्यही हो नि।
अब त्यसलाई चाहिँ भने नि कुनै कुरा होइन, कुनै कुरा चाहिँ एउटा कुरा मैले अगाडि नै भने नि, कुनै कुरा चाहिँ त्रुटि, काम गर्ने मान्छेले त्रुटि गर्छ, घोडा चढ्ने लड्छ होइन, काम गर्नेले त्रुटि गर्छ, त्रुटि गर्दैमा त्यसलाई नियत भन्यो भोलि काम कसरी गर्ने, नेपाल प्रहरीले कसरी काम गर्छ भन्नुहोस् न। अहिले ल मलाई त्यो पऱ्यो, भोलि अर्को नेपाल प्रहरीको अर्को सदस्यलाई पर्छ नि त, अनि भोलि नेपाल प्रहरीले कसरी काम गर्छ त्यसरी चाहिँ। त्यही हुनाले सानोतिनो त्रुटिलाई चाहिँ बरु सच्याउनको लागि चाहिँ सिफारिस गर्नुपर्छ नि त्यसलाई, तर त्यो नियतवश गरेको गल्ती भनेर चाहिँ भन्न त सुहाएर भने
तपाईँले नियतवश कुनै गल्ती गर्नु भएको होइन।
कुनै गरेको छैन। ल तपाईँले त्यो म तपाईँलाई चाहिँ 100% मैले विश्वास त 100% तपाईँलाई पनि सीता कुरा जनताले अब यहाँ चाहिँ जनता जान्न चाहन्छन् कार्यक्रममा मैले चाहिँ तपाईँलाई त्यो देखाएर भन्दैछु, म त्यो क्लियर कट त्यो चाहिँ नियतवश कुनै काम गरिएको छैन।
आज भन्नुहोस् त तपाईँ, आज सिधा कुरा बताइदिनुहोस् त, स्पष्ट कुरा राखिदिनुहोस् त।
र एउटा कुरा यो भयो, त्रुटि कहीँ कतै हुनसक्छ, त्यो चाहिँ अन्जानमा भएका त्रुटिलाई काम गर्ने मान्छेले काम बिराउँछ।
यही कार्यक्रममा आएर अधिकारकर्मी शारदा चन्दले भन्नुभएको थियो, डिल्लीराज बिष्ट मर्निङ वाकको बेलामा बम दिदीबहिनीको घरसम्म पुग्नुहुन्थ्यो।
मर्निङ वाक म जिन्दगीमा कहिले हिँडेको छैन, नभए सोधे हुन्छ, तर उहाँहरूलाई चाहिँ कसरी आयो त भनौँ न, अर्काले भनेको कुरोमा म केही भन्न चाहन्न, अर्काको टिका टिप्पणी। मर्निङ वाक म अहिलेसम्म कहिले गएको छैन, इभिनिङ वाक मर्निङ वाक म हिँड्दै हिँड्दैन। ल तपाईँलाई विश्वस्त हुनुहोस्, म कहिले
उसो भए तपाईँ बम दिदीबहिनीको घरमा कहिल्यै जानु भएको छैन?
नामै सुनेको छैन, कहाँ जानु चाहिँ अब जाने कुरो परै राख्नुहोस्। नामै अहिलेसम्म उहाँहरूलाई के नाम हो, कुन ठाउँ हो, घर त दुईचोटि बिर्सिएर एकचोटि घरको आयो भनेर खोज्दै गएर अनि चाहिँ बिर्सिएर फेरि तल गाडी घुमाएर फेरि ल्याएर अनि अर्को त मेरो त्यो देखाउन जाने मान्छेले पनि थाहा नपाएको अवस्था हो भने चाहिँ त्यो बम दिदी बहिनीको घर कहाँ हो भन्ने कुरो नामै नसुने मान्छेको घर चाहिँ मैले चाहिँ थाहा पाउने कुरो पनि भएन।
तर तपाईँ कहाँ निर्मला पन्तका आमा बुवा न्याय माग्नलाई पुगे, तर तपाईँले हप्काएर पठाउनु भयो, गाली गरेर पठाउनु भयो, दुर्व्यवहार गरेर पठाउनु भयो।
पुगे कहिले छैन, त्यस्तो हुँदैन। होइन, एउटा कुरा प्रहरी, पीडित पक्ष, सरकारी वकिल एउटै हुन् नि, त्यो सरकारवादी हुन् नि, एउटै हुनुपर्ने हो कि होइन, एउटै पक्ष हो नि त सबै। हामी त्यो मान्यता राख्छौँ हो। पीडित पक्ष, प्रहरी, सरकारी वकिल एउटै केसको लागि एउटै उसको लागि लड्ने पक्ष हो नि, हामी त्यो मान्यतामा राख्छौँ। र त्यो हप्काएको दप्काएको कुनै कुरो पनि छैन। जस्तै हप्काउने भए त त्यो लास चाहिँ त्यो 4-5 दिनसम्म त्यहाँ राखिन्थ्यो र भने, त्यही हुनाले त्यो के भने सहमतिमा सबै कुरा सहमतिमा गरिएको छ र कुनै कुरा त्यहाँ हप्काए।
त्यसो भए तपाईँले एकदम सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। प्रतिवेदन कुरा गर्दैछु, प्रतिवेदन जे जे कुरा आएको छ त्यसमा तपाईँको पूर्ण सहमति छ,
हजुर हजुर, प्रतिवेदन केही कुराहरू चाहिँ कमी भनौँ न, सबै कुरा पूर्ण हुन्छ भन्ने कुरो चाहिँ हुँदैन, केही कुराहरू चाहिँ कमी होलान्, तर चाहिँ अब सरकारले गरेको छानबिनको
तर अब तपाईँ माथिबाटै छानबिन सुरु गर्नुपर्छ, फेरि पनि छानबिन।
अब अनुसन्धान त हाम्रो चाहिँ टोलीकै उसमा चाहिँ कञ्चनपुरको टोलीकै उसमा चाहिँ
अब दोषी तपाईँ नै हो भनेर इङ्गित गरिसकेपछि अब के गर्ने तपाईँ?
होइन, दोषी चाहिँ भनेर कुन ठाउँमा भनेको ल तपाईँले एउटा कुरा के को लागि दोष, एउटा कुरा ल
आज तपाईँले नेपाल प्रहरीको छ नि स्थापना दिवसको दिनमा तपाईँ ऋषि धमलाको सामु जनता जान्न चाहन्छन् कार्यक्रममा हुनुहुन्छ। निर्मला पन्तको बलात्कारपछि हत्या भयो, आजसम्म अपराधी पत्ता लगाउन सकेको छैन, रिपोर्ट सार्वजनिक भइसकेको छ, रिपोर्टले नेपाल प्रहरी नै दोषी छ विष्टजीको संलग्नताको जुन आधार प्रमाणहरू दियो, राष्ट्रिय मानवाधिकार आयोगका सुदीप पाठकले पनि भन्नुभयो, अब तपाईँ के भन्नुहुन्छ?
त्यसको दोषी म छ भनेर भन्यो। अब एउटा कुरा यसो भने मैले प्रश्न त यहाँलाई चाहिँ के पार्न चाहेँ भने पहिलो कुरो चाहिँ दोषी भनेर एउटा चाहिँ तपाईँको आन्दोलन त्यो मात्र त्यहाँ मात्र होइन, 10 गते मात्र होइन, 10 गतेभन्दा पहिले पनि चर्किराखेको अवस्था, देश छोड भनिराखेको अवस्था हो नि त। त्यो त तपाईँले थाहा पाउनु भएको छ नि। आन्दोलन चर्किराखेको अवस्थामा चाहिँ कसैले गल्ती गर्न खोज्छ? पहिलेदेखि नै आन्दोलन जसको विरुद्धमा भइरहेछ त्यो कसैले गल्ती गर्न खोज्छ? गर्दैनन्। अनुमान गर्न सक्नुहुन्छ? गर्दैनन्। हो, अब त्यो गर्दा गर्दै सजग हुँदा हुँदै चाहिँ कुनै चाहिँ भनौँ न अन्जानमा साना तिना त्रुटिलाई केलाएर चाहिँ ठुलो चाहिँ तिललाई चाहिँ पहाड बनाइन्छ भने त्यो कुरोलाई चाहिँ सबैले जो
तर छानबिन समितिको सदस्य वीरेन्द्र केसीले भन्नुभएको छ मलाई,
अब त्यो कसले के भन्यो भन्ने कुरो
दिल्लीराज विष्टको संलग्नता छ भनेर भन्नुभएको छ मलाई।
संलग्नता छ त त्यो उल्लेख गर्नु पर्यो नि त, कुनै संलग्नता छ यसमा
उहाँलाई कारवाही गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ, जेल चलान गर्नुपर्छ भनेर भनेका छन्।
बर्खास्त। अब त्यो के के छ
तपाईँलाई उनले यहीँ कार्यक्रममा आएर, यही कार्यक्रममा आएर
होइन, यसो छ, कुनै कुरा आरोप भनौँ न, कुनै कुरा चाहिँ उहाँले चाहिँ भन्नुभएको जस्तो चाहिँ मलाई चाहिँ त्यो होइन प्रष्ट भन्नुमा उहाँ कुनै कुरा जस्तै भनौँ न, एउटा कुरा मानव अधिकार आयोगले भन्यो नि, मानव अधिकार आयोगले जस्तै अब उसमा चाहिँ भनौँ न मेरो बच्चाको छोरोको चाहिँ त्यो ओपेरा होटलमा चाहिँ भएको कार्यक्रमका कुनै मान्छेलाई बोलाएर सोध्या छ?
होइन, वीरेन्द्र केसीले प्रश्न भन्नुभएको छ, तपाईँले
सोध्या छैन। यहाँ मार्फत मैले भन्न चाहेँ, सोध्या छ? छैन। हो, त्यो चाहिँ अब एक भनौँ न आज त्यही हुनाले कुनै मान्छे जसको चाहिँ जसलाई खोजी गर्न पर्ने हो सबै पक्ष समेटिएको नहुन सक्छन् भन्न खोजेको मात्रै नै हो। त्रुटि मैले गल्ती भनेर भन्दिनँ, किन सरकारले गरेका कुराहरूमा मैले चाहिँ कुनै कुरा सरकारले सबै कुरामा ऊ चाहिँ भनौँ न पोजिटिभ हिसाबले गर्छ, राज्य अभिभावक हो र पोजिटिभ हिसाबले गर्छ र त्यहाँ चाहिँ कति कुराहरू चाहिँ छोटो समयमा गर्दा त्रुटि हुन्छन् नै, त्यहाँ के कुराहरू त्रुटि होला, त्यो त्रुटिको सन्दर्भमा चाहिँ अब त्यो कुराहरू चाहिँ के कमी कमजोरी है।
डिएनए परीक्षणमा पनि लापरवाही भयो अरे नि, शङ्कास्पद छ अरे नि, त्यो रिपोर्ट सही होइन अरे नि।
अब एउटा कुरा यो भनिदिनुहोस् कि अब नै एउटा कुरा यो पनि भनिदिनुहोस् कि नै यो अग्नि परीक्षामा जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत एउटा कुरा बिष्टले एसपी बिष्टले चाहिँ अक्सिजनले सास फेर्छ, वातावरणमा भएको अक्सिजन नष्ट गर्यो, यसले कार्बन डाइअक्साइड चाहिँ भनौँ न व्याप्त गर्यो र यसले चाहिँ जीव विज्ञान र वनस्पति विज्ञानलाई चुनौती दियो भन्ने आरोप लगायो भने त्यो आरोप होइन र त्यसलाई कारवाही गर्नुपर्छ भन्ने आरोप हो कि होइन?
आज बताइदिनु, जनता जान्न चाहन्छ, तपाईँ अग्नि परीक्षामा हुनुहुन्छ आज।
हो, आरोप हो कि होइन? त्यो पनि त्यो आरोपलाई खोजी खोजी आरोप बनाउने हो भने एउटा कुरा हो, होइन भने काम गर्दै जाँदा चाहिँ कुनै कुरा चाहिँ सानातिना त्रुटिलाई चाहिँ त्यसलाई त्रुटिकै हिसाबमा चाहिँ ल्याएर चाहिँ अनि सच्याउनलाई चाहिँ गर्ने भने प्रहरीको मनोबल उच्च हुन्छ। यहाँ मार्फत मैले भन्न चाहेँ प्रहरीको मनोबल अहिलेको अवस्थामा चाहिँ प्रहरीको मनोबल उच्च राख्नुपर्छ र प्रहरीलाई काम गर्ने हौसला दिनुपर्छ, वातावरण दिनुपर्छ ताकि अपराध न्यूनीकरण हुन्छ भन्ने कुरामा विश्वास राख्ने मान्छे हो र त्यही अनुसार काम गरेको छौँ।
जस्तो तपाईँहरूले आज छ नि नेपाल प्रहरीको एउटा साख थियो, प्रतिष्ठा थियो, एउटा पहिचान थियो, गरिमा थियो र नेपाल प्रहरी भनिसकेपछि जनताले वा वा भन्थे। तर तपाईँको कारणले गर्दाखेरि आज नेपाल प्रहरी बदनाम भयो, दुर्गन्धित भयो। त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ?
त्यो कुरो म मान्न अहिले तयार छैन, किन भन्दा अझ समय त बाँकी छ नि, अझ दोषी पत्ता लागेन भन्दैमा अहिले तत्कालै चाहियो भनेर चाहिँ होइन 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 सुन्नु होइन, ए नेपाल प्रहरी अहिले
यदि नेपाल प्रहरीले तपाईँलाई दोषी ठहर गरिदियो भने र अदालतले तपाईँको बारेमा फेरि पछि छिनफान गर्ला, अब नेपाल सरकारले अथवा प्रतिवेदन पढिसकेपछि होइन, अब विष्टजीलाई चाहिँ दोषी ठहर गरेर ल आज यो घटनामा उहाँले लापरवाही गरेको, काम नगरेको, अपराधी नपक्रेको होइन र होइन, अब सबै कारण तथ्याङ्कहरू दिएर धेरै प्रमाणहरू दिएर छ नि।
नै त्यो कुनै दोषी भनेलाई कुन कुराले दोषी भन्नुहुन्छ तपाईँ? कुन कुराले दोषी, कुन कुराले दोषी, कुन कुराले दोषी भन्ने ल भन्नु न। हो, पूर्ण पालना नगरेको भनेको छ त्यहाँ,
अब बलात्कारीको कुरा गर्दाखेरि होइन, हत्याको कुरा गर्दाखेरि ल अब विष्टजी नै दोषी भयो,
पूर्ण पालना नगरे लापरवाही गर्यो होइन भने
दिल्लीराज बिष्ट नै दोषी भनेर ठहर गरिदियो भने तपाईँ जेल जानुहुन्छ?
होइन। एउटा कुरा कस्तो छ भने
आज बताइदिनु, जनता जान्न चाहन्छ
तपाईँले एउटा कुरा चाहिँ मैले पहिलेदेखि नै भने त्यस्तो सबै कुरामा चाहिँ अप्ठ्यारो परिस्थितिमा काम गर्दाखेरि प्रहरीको मनोबललाई उच्च राख्ने हो भने सानातिना त्रुटिलाई केलाएर चाहिँ त्यो धेरै चाहिँ ठुलो चाहिँ पहाड बनाउनु हुँदैन भन्ने मान्यता राख्छु म। र त्यसलाई चाहिँ मैले यहाँलाई पनि त्यही अनुसार यो मिडियामा जुन कुरो आएको छ नि त्यो कुरो त सोधिदिनु भएन तपाईँले। हो, जसरी आए मिडियामा चाहिँ कुराहरू आए, त्यो मिडियामा आएका कुराहरू कसरी प्रोपोगान्डाहरू कसरी होइन प्रोपोगान्डाहरू जसरी आएका छन् नि त्यसका आधारहरू के हुन् भन्ने पनि सोधिदिनु पर्यो।
के हो त, भन्नुहोस् न त, ल जाँदा जाँदै भन्नुहोस् त आज तपाईँ।
पहिलो आन्दोलनको चर्को दबाब छ, हो, तुरुन्त सार्वजनिक गर्न पर्यो भने त्यो तुरुन्त भन्नु हुँदैन, एउटा काम गर्ने वातावरण दिनुपर्छ र उसलाई समय सीमालाई तोक्नु हुँदैन, अनुसन्धानमा कहिले पनि समय सीमा तोक्नु हुँदैन। दोस्रो कुरो के छ भने अब त भनौँ न कुनै साथीहरू जुन चाहिँ म जस्तै भनौँ तपाईँको त्यहाँ त लागु औषधको चाहिँ व्यापक अपरेसन तपाईँले सुन्नुभएको होला र त्यहाँ धेरैजना मान्छेहरूलाई चाहिँ हामीले चाहिँ त्यो लागु औषधमा कुलतमा फँसेका धेरैजनालाई हामीले सुधार गर्न कोसिस गऱ्यौँ, ल्यायौँ, हो त्यो कोसिस गऱ्यौँ हो त्यो।
उसो भनिदिनुहोस् ल, तपाईँ एकदम सही ठाउँमा आइपुग्नु हो। त्यहाँ धेरै गलत कामहरू हुन्थ्यो त्यो ठाउँमा, ठ्याक्कै भन्नुहोस्।
अनि मदिरा नियन्त्रणमा चाहिँ हामीले त्यो हो त्यो ठाउँमा हुन्थ्यो, त्यो त्यही ठाउँमा पनि हुन्छ घटनास्थल
त्यसो भए निर्मला पन्तको बलात्कारी को हो त? ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्, होइन को हो?
होइन। बलात्कार एउटा कुरा त्यहाँ
अब तपाईँ आफै जिम्मेवारी लिन तयार हुनुहुन्न आज, होइन?
अब अझ पाटा त्यो अहिले जिम्मेवारी भने मलाई त्यो जिम्मेवारी चाहिँ जिल्ला प्रहरी कार्यालयको उसमा चाहिँ कार्यालयको प्रमुख भएको हिसाबले चाहिँ मैले चाहिँ एउटा कुरा के छ भने त्यो मेरो कार्यकालमा सुल्टियोस्, त्यो घटना मेरो कार्यकालको भएको सुल्टियोस् भनेर यत्रो सहयोग गरिरहेको छु नि त, मैले अहिले पनि सहयोग गरिरहेको छु नि।
तपाईँ जिम्मेवारी लिन तयार हुनुहुन्छ?
निलम्बन भए पनि नेपाल प्रहरीकै कर्मचारी सरह मैले अहिले पनि चाहिँ सहयोग गरिरहेको छु। त्यही हुनाले अब चाहिँ यो यही हो अहिले भनेर भन्नुभन्दा पनि त्यहाँ चाहिँ लागु औषध दुर्व्यसन गर्नेहरूको त्यहाँ अखडा पनि त्यो ठाउँ चाहिँ त्यहाँ छ हो, तिनीहरूको अझै रिसर्च हो नियन्त्रण गरिरहेको छु नि त, गरेकै कुरो त हो।
त्यो अखाडा तपाईँले किन नियन्त्रण गर्न सक्नु भएन?
नियन्त्रण मैले त्यो क्रमशः चलिरहेको अभियान छ, त्यो त लामो अभियान थियो, स्कुल स्कुलमा पुगेका छौँ हामी।
उसमा त्यहाँ वेश्यावृत्ति पनि हुन्थ्यो, ठ्याक्कै भन्नुहोस्।
वेश्यावृत्ति त होइन, त्यो ठाउँमा चाहिँ घुम्न चाहिँ केटाकेटीहरू घुम्न जाने ठाउँ चाहिँ त्यो हो, ठाउँ चाहिँ त्यहाँ हो।
अनि ठाउँ हो त्यो, वेश्यावृत्ति हुने ठाउँ हो त्यो,
वेश्यावृत्ति त्यहाँ होइन, त्यो चाहिँ त्यो ठाउँ चाहिँ होइन, तर घुम्न चाहिँ जाने ठाउँ चाहिँ हो, त्यो चाहिँ घुम्न जम्मा चाहिँ कहिलेकाहीँ जम्मा हुने ठाउँ चाहिँ हो, तर त्यो गलत चाहिँ हुँदैन थियो होला।
प्रष्ट रूपमा बताउनुहोस्। केटाकेटी जम्मा हुने ठाउँ हो, गलत काम पनि हुन्थ्यो त्यहाँ, भन्नुहोस् न।
अहिले मैले थाहा पाएअनुसार चाहिँ त्यहाँ गलत चाहिँ हुँदैन थियो, तर त्यो के छ भने त्यहाँ लागु औषधको दुर्व्यसनको चाहिँ मान्छेहरू बस्ने ठाउँ छ।
तर आज निर्मला पन्तको छ नि बलात्कारपछि हत्या भइसकेपछि त्यो ठाउँमा मान्छे हिँड्न डराउँछ दिउँसै राति, यस्तो अवस्था छ, सन्तास छ त्यहाँ।
अब चाहिँ होइन समय अहिले अब त्यो कुरो चाहिँ धेरै चाहिँ भनौँ न त्यसलाई हाइलाइट भइसकेको हुनाले अब त्यो ठाउँमा घटना चाहिँ नघट्ने कुरामा सबै सचेत छन्। र अर्को कुरो दोस्रो चाहिँ अब जो अपराध गर्ने हो त्यो ठाउँमा चाहिँ अपराध गर्न त त्यही ठाउँमा त जाँदैन। अब त्यो
होइन, अपराधीलाई कारबाही भयो भने मात्रै त्यहाँ अपराध हुँदैन।
अपराधीलाई कारवाही त हुन्छ, समय पर्खिनु पर्यो नि त। समय कति दिन भने सीमा तोक्न नमिलेर भने त अपराध अनुसन्धानमा सीमा तोक्न यति दिन भनेर भन्यो भने
कति दिन पर्खने भन्नुहोस् न तपाईँ? होइन, आज तपाईँले जाँदा जाँदै भनिदिनुहोस् न त, फलानु अपराधी हो ऋषि धमलाजी भनेर भनिदिनुहोस्।
ए मैले त तोक्ने भए त उति बेला तोक होइन, यसो छ।
को हुन सक्छ? सङ्केत गर्नुहोस् त, सङ्केत गर्नुहोस्, अपराधी को हो, बलात्कार गर्ने को हो, ठ्याक्कै भन्नुहोस् ल, भन्नुहोस्।
अब खोज्दै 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 जानुपर्छ। अझ अनुसन्धानका केही पाटाहरू बाँकी छन्, त्यो पाटाहरू केलाउँदै होइन, त्यो पाटाहरू खोज्दै गयो भने
होइन, अनुसन्धान गर्दै जाउँ ल। पाटाहरू के के छन्, तथ्याङ्क कहाँ पुगेको छ, एकदम तथ्यको कुरा गर्दा, तथ्य सत्यको कुरा गर्दा कहाँ पुगेको छ अनुसन्धान,
केही पाटाहरू चाहिँ अनुसन्धान गर्न बाँकी छन्, हुँदैछ, अहिले नयाँ टिमले गरेर गर्दैछ, गर्दैछ त्यहाँ।
के के बाँकी छ, ठ्याक्कै भन्नु, के के बाँकी छ, के के बाँकी छ, नयाँ टिमले गर्दा के के बाँकी छ?
जस्तै लागु औषधकै कुरो गरेँ नि त मैले, त्यो को को थियो भने त सबै एकैचोटि डाटा त आउँदैन, त्यसलाई क्रमशः खोज्दै जानुपर्ने हुन्छ एक। अनि दोस्रो चाहिँ त्यहाँ चाहिँ अझै पनि त्यो उसमा चाहिँ शङ्कास्पद रूपमा हिँडिरहने व्यक्तिहरू निरन्तर भनौँ न हिँडिरहने व्यक्तिहरू को को थिए भन्ने खोजी गर्न बाँकी छ। केही पाटोहरू चाहिँ अझ चाहिँ भनौँ न अरू भनौँ न पीडित पक्षको चाहिँ उसमा चाहिँ सम्बन्धमा, उसमा निर्मलासँगको सम्बन्धमा चाहिँ अरू चाहिँ भनौँ न सरोकार राख्ने मान्छेहरू नै सम्बन्धमा अझ केही थियो कि भनेर खोजी गर्ने पाटो अझ होइन, अहिले खोजी गर्न अझै बाँकी छ नि त, त्यो पनि खोजी गर्न बाँकी छ भने जे होस्।
निर्मलाको सम्बन्ध अरूसँग थिएन होला नि त, हरेक केटासँग त त्यही दिन भएको होला नि त, त्योभन्दा पहिला कुनै केटासँग सम्बन्ध थियो निर्मलाको? त्यो कुरा भन्नुहोस् न तपाईँ।
अब एउटा बहिनी, एउटा चाहिँ भनौँ छोरी जस्तो मान्छे, हाम्रो ठाउँको चाहिँ मान्छे त्यो ठाउँको मान्छे चाहिँ मृत्यु भनौँ न दुःखद घटना भएको छ। त्यो दुःखद घटना र हत्यापछि बलात्कार भन्ने जघन्य अपराधको घटना चाहिँ मा चाहिँ हुँदाखेरि मलाई नि त पीडा परिरहेको छ नि। मलाई त्यो पीडा पर्दाखेरि मेरो कार्यकालका कुरा समाधान होस् भनेर म अहिलेसम्म चाहिँ लागिरहेको छ।
तर समाधान भएको छैन,
समाधान हुन्छ, एक दिनमा त्यस्तो समाधान भएको सुन्न पाउनुहुन्छ र समय लाग्ला, तर अब यो यसलाई खोजी गर्दैछ टोलीले, विभिन्न टोलीले।
को हुन सक्छ ठ्याक्कै भन्नुहोस् न त। यो सामूहिक बलात्कार हो
सामूहिक चाहिँ हो जस्तो मलाई लाग्दैन, सामूहिक हो जस्तो मलाई लाग्दैन।
हो कि होइन भन्नुहोस्? प्रतिवेदन त्यही ठम्याइ गरेको छ, निष्कर्ष निकालेको छ।
अब ठम्याइ होइन, त्यो अब त्यसलाई चाहिँ अब ठम्याएको कुरोलाई मैले त्यो पाटोलाई मैले विश्लेषण गरिनँ अहिले। र मेरो हाम्रो चाहिँ बुझाइमा चाहिँ त्यो चाहिँ सामूहिक बलात्कार चाहिँ अहिले देखिँदैन, हामीले बुझेसम्म चाहिँ देखिँदैन त्यो चाहिँ। र बलात्कार चाहिँ भएको छ, तर सामूहिक बलात्कार भनेर चाहिँ त्यसलाई हामीले
अब ठ्याक्कै हामी एउटा निष्कर्षमा आएका छौँ। आज जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत तपाईँमाथि लागेको सबै आरोपको तपाईँले आज जुन आरोप लगाएका छन् तपाईँमाथि जनताले लगाएका छन् होइन, धेरै मान्छेले भनेका छन्, निर्मलाको परिवारले भनेका छन् होइन, धेरै अधिकारकर्मीले भनेका छन् बिष्टजीको संलग्नता छ भनेर ठ्याक्कै 100% भनेका छन्।
अब यो संलग्नताको अब एउटा कुरा चाहिँ यहाँ ऋषिजी, अब चाहिँ मैले चाहिँ संलग्नताको कुरालाई भन्ने हो भने त्यसमा चाहिँ त्यो जुन कुरो चाहिँ भनौँ लापरवाही भन्ने शब्द चाहिँ मैले सुनेको थिएँ, लापरवाही त्यो चाहिँ हुँदै होइन, तर के हदसम्म चाहिँ जस्तै त्रुटिहरू कुनै चाहिँ यदाकदा काम गर्ने तलको चाहिँ कर्मचारीले काम गर्दाखेरि त्यो अन्जानवश हुने त्रुटिहरूलाई चाहिँ लापरवाही नभनिदिन
त्यसमा डिल्लीराज बिष्टको संलग्नता छ भनेर तपाईँ पुष्टि गरेर कार्यक्रम अन्त्य गरिदिनुहोस्।
होइन, होइन पुष्टि होइन, मेरो संलग्नता
अब मेरो संलग्नता छ ऋषि धमलाजी, दोषी म हुँ, म जस्तो सुकै सजाय भोग्न पनि तयार छु र निर्मलाको आमा बुवाको चाहना छ दोषी जेल गएको हेर्ने,
होइन, होइन ऋषि हेर्नु, त्यो एकदम म त्यो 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 जघन्य चाहिँ अपराधप्रति चाहिँ म अत्यन्त चाहिँ गम्भीर छु र त्यो चाहिँ उसमा चाहिँ म यदि मेरो उसबाट कुनै गल्ती भएको छ भने मलाई जुनसुकै कारवाही गरे पनि, जुनसुकै कारवाही गरे पनि हुन्छ, नै जुनसुकै कारवाही गरे पनि हुन्छ र तर मैले चाहिँ एउटा पनि त्यहाँ कुनै पनि गल्ती चाहिँ भनौँ न अन्जानमा चाहिँ मेरो चाहिँ भनौँ न टिमले चाहिँ कुनै सानो त्रुटि चाहिँ भएकोलाई त्यसलाई ठुलो नबनाइदिनुहोस्।
किन आज म तपाईँलाई छ नि एउटा कटघरामा उभ्याएर भनिरहेको छु, तपाईँ पछि आज त तपाईँलाई छ नि निलम्बित हुनुभएको छ तपाईँ नेपाल प्रहरीको होइन, भोलि अब छानबिन गर्दै जाँदाखेरि तपाईँलाई दोषी ठहरायो,
दोषी ठहर्ने आधार पनि
अब होइन नेपाल प्रहरीले दोषी ठहरायो, सरकारले दोषी ठहरायो भने अदालतमा तपाईँ जानुपर्छ
होइन, त्यो अदालत जाने परिस्थिति आउँदैन नि। कस्तो भने मैले तपाईँ यहाँ आउनुहुन्छ र फिल्डमा चाहिँ फिल्डको कुरो त फिल्डमा जानेलाई थाहा हुन्छ नि, मेरो आत्मालाई थाहा छ त्यहाँ चाहिँ कुनै गल्ती चाहिँ भएको छ प्रमाणित बाटामा होइन।
होइन। प्रमाणले तपाईँलाई दोषी देखायो भने हेर्दै जाँदा फेरि छानबिन हुन्छ, अब फेरि छानबिन गर्ने भनेको छ,
यसो छ, अब कस्तो छ भने अनुसन्धान अब नानी सरकारले चाहिँ गरेका कुराहरूमा म पुरा सहयोग गरिरहेको छु, सहयोग गरिरहेको छु र अहिलेसम्म गरेको त देख्नु भएको छ नि।
सहयोग गर्नुहुन्छ तपाईँ।
म अहिले तपाईँको कार्यक्रममा पहिलोचोटि
त्यसो भए तपाईँ जस्तो सुकै सजाय भोग्न तयार हुनुहुन्छ,
होइन सजाय के को लागि दिने, तर गल्ती छ भने सजाय पाउनुपर्छ र गल्ती छ भने मृत्युदण्ड दिए पनि हुन्छ र तर निर्दोषलाई एउटा अनाहकमा चाहिँ त्यसरी चाहिँ नगरिदिनु हुन मैले चाहिँ भनौँ जताभावी प्रचार, जताभावी चाहिँ सामाजिक सञ्जालनमा यहाँको यो जनता जान्न चाहन्छन् मार्फत चाहिँ मैले चाहिँ कार्यक्रम मार्फत चाहिँ सम्पूर्ण चाहिँ देशवासी, कञ्चनपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो भ्रम जसले गरिरहेछन्, केही सीमित व्यक्तिहरूले गरिरहेछन् र त्यो सीमित व्यक्तिहरूले भ्रम जुन छर्ने काम गरिरहेछन्, यो भ्रमको पछाडि नलागिदिनु हुन र सामाजिक सञ्जालमा यसरी चाहिँ अनधिकृत कुराहरू चाहिँ नप्रसारण नगरिदिनु हुन हो।
किनभने अदालतले मात्रै अपराधी भन्न सक्छ।
अब जस्तै भनौँ कुनै कुरा अब यहाँ चाहिँ सामाजिक सञ्जाल अहिले यहाँले देखेन नानी सामाजिक ऋषिजी, अब सामाजिक सञ्जाल अहिले चाहिँ अनुसन्धानकर्ता पनि सामाजिक सञ्जाल भएको देख्नु भएको छ नि, अनि वकिल भएको पनि देख्नु भएको छ, बहस उसैले गरिरहेछ, अनि त्यसपछि न्यायाधीश भएर फैसला गरेको अवस्था पनि चाहिँ सामाजिक सञ्जालले नै गरिरहेको अवस्था देख्नु भएको छ नि।
अब भोलि अदालतले भन्ला तपाईँलाई त्यो आरोप लगायो अथवा निर्णय भयो भने।
क्लियर छ, मैले भन्नु परेन नि। अब यो अवस्था यो राज्यको चाहिँ सुशासनको लागि चाहिँ अप्ठ्यारो अवस्था हो यो चाहिँ।
निर्मलाका आमा बुवाले यही कार्यक्रममा आएर रोएर भनेका छन्, भावविभोर भएर, ऋषि धमलाजी
अब हेर्नुहोस्,
विष्टजीको संलग्नता छ तपाईँले भनिदिनुपर्छ,
होइन एउटा कुरा चाहिँ म कञ्चनपुरवासी पनि हो, एउटा सुन्नुहोस्। दोस्रो म अहिले प्रमोसनको लाइनमा बसेको मान्छे पनि हो र तेस्रो र यो चाहिँ जघन्य मुद्दामा चाहिँ कसैले पनि त्यस्ता कुरा ढाकछोप गर्न चाहँदैन, कसको लागि के को लागि हो त्यो चाहिँ हो, त्यो कुनै हालतमा चाहिँ त्यो गर्न चाहँदैन।
कसैले नबचाउनुहोस् है, तपाईँ अपराधीलाई नबचाउनुहोस् र यदि
अनि त्यो अनि मलाई अब त्यहाँबाट चाहिँ अब त्यति कुरा हुँदा हुँदै कहिल्यै मबाट चाहिँ हुँदैन।
तपाईँबाट त्यस्तो काम नहोस्,
र अहिले 25 वर्ष मेरो जागिर अवधि मेरो होइन मेरो जागिर अवधिमा कहिले सुन्नु भएको छ बिष्ट भनेर त्यसरी सुन्नु भएको थियो?
आजसम्म अपराधीलाई बचाउनु भयो अब नबचाइदिनुहोस्।
सुन्नु भएको थिएन नि। अहिलेसम्म चाहिँ गलत काम गरेको सुन्नु भएको छैन।
तर धेरै कुरा आएको थियो मिडियामा, आएको कुरा अब कति सत्यता छ भनेर तपाईँले भनिरहनु भएको छ।
अब मिडियाको कुरा त मैले भनिहालेँ।
मिडियाले त लेखे युवती प्रेमी पनि हुनुहुन्थ्यो विष्टजी।
अब को को के के प्रेमी थिए त्यो मिडियाकर्मी साथीको जुनले चाहिँ अहिले भने नि, अब त्यो कुरोलाई अहिले मैले ल्याउन चाहिनँ हो। अहिले मैले यहाँको कार्यक्रम मार्फत चाहिँ भन न जुन कुराहरू सकारात्मक छन् ती सकारात्मक कुराहरूलाई ल्याउन चाहेँ, जुन शान्ति सुरक्षाको लागि उपयोगी हुन्छन् ती कुराहरूलाई मात्र ल्याउन चाहेँ। र अब केही कुराहरू चाहिँ हाम्रा चाहिँ केही साथीहरूलाई चित्त नबुझेको हुनसक्छ, कुनै साथीहरूलाई चाहिँ लागु औषधको हिसाबले चाहिँ भनौँ न कारबाहीको दायराभित्र ल्याइएको होला, कुनै चाहिँ साथीहरूलाई चाहिँ कुनै चाहिँ डिमान्डहरू चाहिँ पुरा नभएको होला र कुनै साथी कुनै किसिमले चाहिँ भनौँ न विरक्त भएको होला र ती कुराहरूलाई सबैका समय भनौँ न कुराहरू आकाङ्क्षाहरू कानुनसम्मत हिसाबले मात्रै पुरा गर्नुपर्छ, कानुनभन्दा बाहिर गएर पुरा गर्न नभएको अवस्थामा कुनै असन्तुष्टि होला, ती असन्तुष्टि पुग्ने माध्यम चाहिँ जसलाई जति बेला अप्ठ्यारो पर्छ त्यति बेला हिट गर्ने हो नि, त्यो हिट गरेको परिस्थितिलाई चाहिँ तपाईँले राम्रो तरिकाले चाहिँ प्रस्तुत गर्दैन।
ठ्याक्कै यो अन्तिम प्रश्न दिल्लीराज बिष्टजी,
हजुर हजुर,
निर्मला पन्थले न्याय पाउनुपर्छ भन्ने जनताको भनाइ छ, सरकारले पनि अपराधीलाई कारवाही गर्छौँ भनेर भनेको छ।
100%, 100%।
आज मुख्य अभियुक्तको रूपमा तपाईँ देखिनु भएको छ,
ऋषिजी, अभियुक्त भनेर नभनिदिनुहोस् कि यदि त्यो उसमा चाहिँ लापरवाही भएको उसमा चाहिँ तपाईँले चाहिँ इङ्गित गरेको छ, लापरवाही भयो भनेर इङ्गित गरेको छ भनिदिँदा राम्रो हुन्थ्यो। र अनि यसमा चाहिँ मैले भनिहालेँ, अझ पनि यहाँको कार्यक्रम मार्फत अन्त्यमा पनि मैले भने म त्यहाँको नागरिक हो, मेरो छोरी चाहिँ छोरी हो, त्यो ठाउँको छोरी हो र म चाहिँ यो भनौँ न यो सङ्गठनमा 25 वर्ष लामो यात्रा गरेर आएको मान्छे हुँ र कहिल्यै पनि मैले भने नि यो हाल त्यो चाहिँ अस्ति धेरै साथीहरूले, तपाईँ जस्ता साथीहरूले, पत्रकार मित्रहरूले भन्नु ठुलो ठुलो मोटो मोटो होला, पुरा चाहिँ त्यो यो चाहिँ अलिकति डन टाइपको होला र यस्तो होला भनेर चाहिँ जुन भन्नुभएको थियो, हो त्यो त्यस्तो त हुनुहुँदो रहेछ, सिम्पल हुनुहुँदो रहेछ भनेर चाहिँ भन्नु। त्यही हुनाले के छ भने बाहिरको चाहिँ भनाइ र बुझाइमा चाहिँ के छ भने अलिकति भ्रमहरू, केही भ्रमहरू छन्, यो भ्रमहरूतिर चाहिँ नपर्दिन न, यथार्थ धरातलमा रहेर जुन कुरो यथार्थ हो त्यो कुरो बुझिदिनु। आज यहाँको कार्यक्रममा जुन आएँ त्यो कुरामा चाहिँ म यहाँलाई चाहिँ त्यो भ्रम चाहिँ छर्ने मान्छेहरूलाई पनि चाहिँ भनौँ न त्यो भनौँ न यो वातावरणमा चाहिँ त्यो साथ नदिन र भ्रम छर्ने काममा चाहिँ जुन काम गर्न आउँछ उहाँहरूले नगरिदिन हुन भनेर मैले अनुरोध गर्न चाहेँ। र यो भनौँ न यो चाहिँ निर्मला हाम्रो छोरी हो र यो छोरीले चाहिँ चाँडोभन्दा चाँडो न्याय पाओस्, न्याय पाओस्।
त्यसलाई बलात्कार जसरी निर्मला गरेको छ नि त्यसलाई गोली ठोक्नुपर्छ अन the स्पटमा
कानुनको गोली ठोक्नुभन्दा नि कानुनको दायरामा चाहिँ ल्याउनुपर्छ र कानुन बमोजिम नेपालको कानुन प्रचलित कानुन बमोजिम चाहिँ कानुनको कटघरामा उभ्याउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो र त्यसमा म अडिग छु र सदा यो उसमा चाहिँ म चाहिँ प्रतिबद्ध रहनेछु।
बलात्कार गर्नेलाई। Thank you so much Bishtji, thank you so much.
Thank you, thank you.
जनता जान्न चाहन्छन् कार्यक्रमलाई समय दिनुभयो।